नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। सदाझै आज पनि नियमित स्तम्भ नेकपा एमालेका एकजना पुराना नेता, वामपन्थी नेता टीकाराम ढकालसँगको संवादमा जुटेका छौँ। आज हामीले गएको अङ्कमा बाचा गरेका थियौँ कि जनताको बहुदलीय जनवाद र एमाले भित्रको भाट भैलोमा केन्द्रित भएर संवाद गर्ने भनेर। आज त्यही अनुरूप जनताको बहुदलीय जनवाद, जसलाई हामीले जबज भनेर चिन्यौँ, जुन सिद्धान्तको प्रतिपादन मदन भण्डारीले गर्नुभयो र आज मदन भण्डारीकै धर्मपत्नी विद्या भण्डारी दुईपटक राष्ट्रपति भएको व्यक्ति फेरि एमालेमा सक्रिय हुन खोज्दा अथवा मदन भण्डारीको सपना पुरा गर्न खोज्दा एमालेभित्र भाट भैलो जस्तो देखिएको छ। वास्तवमा के हो भएको, हुँदैछ के, हुनेछ के, यिनै विषयमा केन्द्रित भएर हामी टीकाराम ढकालसँग आज संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा टीकाराम ढकाललाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार हजुरलाई पनि।
अब हामीले अस्ति नै बाचा गरेका थियौँ यो शीर्षकमा संवाद गर्ने भनेर। मदन भण्डारीको विषयमा यहाँले थोर बहुत कुरा गर्नुभएको छ। मदन भण्डारीलाई जीवराज आश्रित र मोदनाथ प्रसिद्ध गएर मागेर ल्याएको र त्यो बाहेक यहाँले मदन भण्डारीको जल समाधिको पनि यहाँले चर्चा गर्नुभएको थियो, यो जोडौँला।
मोदनाथ प्रसाद।
उहाँले यो जनताको बहुदलीय जनवाद भनेर पाँचौँ महाधिवेशनमा जसरी यसलाई पारित गरेर महासचिव बन्नुभयो, यो कसरी बनेको थियो? जनताको बहुदलीय जनवाद मदन भण्डारीकै सपना थियो कि कतिपयले यो अरू कसैको सपना थियो, मदन भण्डारीले बोकेर ल्याउनु भयो पनि भन्छन्। यो के हो वास्तविकता? मैले यहाँबाट सुरुवात गरेँ।
ठिक छ, तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो उमेशजी। जनताको बहुदलीय जनवाद भन्ने एउटा शब्दभित्रै एउटा अर्थ छ होइन, त्यो कसरी आयो भन्ने थोरै पृष्ठभूमिमा जान पर्यो।
हजुर
हामी चाहिँ तपाईँको कम्युनिस्ट पार्टी चुरा चुरा भएको कुरा त मैले अघिल्लो अङ्कमा बताइसकेको छु।
हजुर
चुरा चुरा भएर बिजोग भएपछि कोअर्डिनेसन केन्द्र भएर आयो, हामी मुक्ति मोर्चाबाट जोडियौँ भनेको छु।
हजुर।
हामीलाई दामोदर शमशेरका कम्युनिस्ट भन्थे त्यतिखेर। दामोदर शमशेरका कम्युनिस्ट भन्नको नै एउटा अर्थ छ कि म युवराज गेवाली कहाँ भूमिगत बस्दा एक दिन बसेँ। युवराज गेवाली अहिले हाम्रो नेता हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ, उही गुल्मी पहिला होइन।
उपाध्यक्ष हुनुहुन्छ यहाँ,
उहाँको घरमा चाहिँ म उहाँको बुवासित एक दिन एक रात सँगै बस्ने अनुकूल पऱ्यो। पछि त भेट त भइरहेको थियो, चिनजान हुन्थ्यो, उहाँले त्यति डिस्टर्ब नै गर्नुहुन्न त, हामी त्यहाँ मिटिङ सिटिङ बस्थ्यौँ। त्यसपछि उहाँले मलाई एक दिन तिमीले कति पढाएको छौ, के पढाएको छौ, उसबाट सुरु गर्नुभयो।
उहाँ पनि राजनीतिज्ञ हो।
उहाँ चाहिँ अलिकति पुरानो मोडेलको हुनुहुँदो रहेछ, छोराहरू सबै पढाउनु पर्छ भन्ने, अलिकति दरबारसित नजिक नजिक लिङ्क पनि भएको, काठमाडौँ बसेका मान्छे रहेछ। त्यसपछि उहाँले देश पढाएको छौ छैनौ भनेर बाट सुरु गर्नुभयो। के हो देश पढ्ने, हामी त क्लास पढ्ने मान्छे होइन, देश पढ्न अलिअलि कोसिस गर्दैछौँ बुवा भनेर मैले भनेँ। भनेपछि अनि हेर तिमीहरू चाहिँ जेसुकै गरे पनि कम्युनिस्ट पार्टी दरबारसित मिल्नुपर्छ भन्नुभयो उहाँले। कसरी मिल्ने भन्दा तिमीहरूको दोस्रो महाधिवेशन 14 सालको जुन बेला चाहिँ केशरजङ रायमाझी महासचिव भए, त्यो चाहिँ महाधिवेशन दामोदर शमशेरको घरमा भएको हो, कि फेरा दरबार कि के भने फोरा दरबारमा भएको हो।
फोरा दरबार।
तल त्यो उनको घरमा चाहिँ महाधिवेशन भयो, माथि चाहिँ त्यो केही अहिले जस्तो टेक्नोलोजी त थिएन कि, र त्यो खिच्ने केही टेप रेकर्ड सेकर्ड केही राखेका थिए अरे। फेरि ती राणाहरूले कम्युनिस्टहरूले के के बोल्छन्, को कोलाई शत्रु मान्छन् भन्ने कुरा होइन, त्यहाँबाट त त्यसरी भएको हो। र यो द्रोण शमशेर र दामोदर शमशेर दुई भाइ हुन्, दुई भाइ पर्छन् कि दुई भाइ हुन् भन्नुभयो होइन। यिनीहरूले चाहिँ ल्याएर उत्पादन गरेका मान्छेहरू कम्युनिस्ट हुन् भन्ने चाहिँ चलन छ। तिमीहरू चाहिँ अब यो राजा फाल्ने के के फाल्ने भन्दै हिँड्छौ होइन, यसमा चाहिँ विचार गर्नुपर्छ है। देश पढ्ने भनेको यो हो, यहाँबाट सुरु गरेँ मैले भनेर धेरै कुरा बताउनु भयो। यहाँको भूमि बुझ्नुपर्छ, यहाँको संस्कृति बुझ्नुपर्छ, यहाँको सिद्धान्त बुझ्नुपर्छ, यहाँका मान्छेको चिन्तन चरित्र बुझ्नुपर्छ। त्यसै भन मुर्दाबाद भन्नु जिन्दाबाद भनेर हुन्न। त्यस्तिकै हाम्रो यो युवराजले उहाँ काशीनाथलाई कालो मोसो लाएर हिँड्यो।
युवराज गेवालीले पनि लाउनु भयो कालो मोसो?
युवराज गेवाली र प्रदीप गेवाली त त्यही काण्डमा वारेन्टेड भएर उहाँहरू चाहिँ भूमिगत भन्नुभएको। उहाँ त्यतिखेर हाई स्कुलमा
ए, गुल्मीमा कालो मोसो लाउने खुब प्रचलन रहेछ, तपाईँ आफै पनि लगाएको मान्छे।
होइन, उहाँ काशीनाथ गौतमलाई यो बहुदलको पक्षधर भनेर हाम्रो पार्टी त माले पार्टीले त बहिष्कारको नारा ल्याएको थियो के अरे। 36 सालमा रेडीमा चाहिँ ठुली एकादशीको दिन कालो मोसो लगाउनु भयो। त्यो उहाँको बुवाले त्यति कुरो अलिकति नमिठो मान्नु रहेछ कि यिनीहरू बहुदलवादी हुन्।
बहुदलवादीलाई चाहिँ किन लाग्यो त कालो मोसो?
त्यही त गिरिजाले माले मसाले मण्डले भन्ने हाम्रो पार्टीमा धेरै अन्तर्विरोध आयो। सिपी मैनाली र यो उसको चाहिँ विवाद भन्ने मैले अघि लङ्का नि भनेको छु।
हजुर।
हामीले नि बहुदलवादीलाई कालो मसाला लाउने भनेर हिँड्यौँ, मसालहरूले साना प्रधानहरूलाई लाए, कम्युनिस्टलाई जो।
तपाईँहरूले चाहिँ के चाहनुहुन्थ्यो त त्यति बेला?
त्यही त हाम्रो पार्टीले त्यतिखेर होइन हाम्रो पार्टी चाहिँ त्यतिखेर चारवटा पर्चा निस्क्यो हेर्नुहोस् है, एकदम हिस्टोरी छ क्या यसमा।
तपाईँहरू पञ्चायतकै समर्थक?
पहिला भदौमा चाहिँ एउटा निलो पर्चा निस्क्यो, निलो रङको कि, त्यो पर्चामा चाहिँ हामी बहिष्कार, यो बहुदलभन्दा निर्दल ठिक भनेर चाहिँ आयो। अनि हामी त्यो त पार्टीले जो गर्यो, पार्टीले जो गर्यो, अब माले पार्टीले गर्यो त्यतिखेर होइन।
त्यसको नेतृत्व कसले गर्थ्यो?
त्यो फेरि मसालोले पनि त्यही भने होइन। अनि साना प्रधानले 5 पूर्व शर्तसित जानुपर्छ भनी थिइन् जनमत सङ्ग्रहमा।
त्यो जनमत सङ्ग्रहमा
अनि तपाईँको चाहिँ मनमोहन अधिकारीले अब यी छोडिदिए, यो पञ्चायतमा जाम, मिलेरै जाम, पञ्चायत फालम भनेर मनमोहनको बिना शर्तै जाने कार्यक्रम थियो बिपीको जस्तो। सानाले चाहिँ फेरि त्यो यिनीहरूको पनि ग्रुप त फरक थियो त्यतिखेर, उनले चाहिँ 5वटा पूर्व शर्त राखिन्। पछि मसालले नि बहिष्कार गर्ने भन्यो, अनि हाम्रो पार्टीले नि भदौमा बहिष्कार गर्ने भन्यो। अनि पुसमा चाहिँ तपाईँको पुसको त्यही 9-10तिर सङ्खुवा सभामा हरि नेउपाने र चन्द्रबहादुर पुरी भन्नेलाई पञ्चायतले मारिदियो होइन। अनि मारिदिएपछि चाहिँ तपाईँको अनि पार्टी फेरि चाहिँ अलि संवेदनशील भयो। त्यो एमाले नेता, मालेका नेता, तत्कालीन मालेका नेता मारिदिएपछि लामीडाँडा भन्ने ठाउँमा चाहिँ लगेर हेलिकप्टर लिएर गएर स्वयं आफै वीरेन्द्र नै गएको भन्ने कथा सुनियो हामीले होइन। त्यसपछि अनि अब पुस 13 गते एउटा फेरि पर्चा निस्क्यो हेर्नुहोस्, प्यालो पर्चा, सम्पूर्ण प्रहारका निशाना केन्द्रित गरौँ पञ्चायत व्यवस्थाको विरुद्धमा भन्ने। अनि फेरि हामी एकछिन बहुदलवादी भएर हिँड्यौँ। पुसासहन आउन्जेरी हामी भदौबाट पुसासहन बहिष्कारवादी भएर आयौँ, त्यो कालो मसो लाउने, धदाम धुधुम गर्ने, ढोटे बुद्धि केटौले पन के।
भने तपाईँहरूको टार्गेट चाहिँ बहुदलवादी भए
अनि त्यहाँबाट बहुदलवादी भयो हाम्रो पुस
होइन? टार्गेट चाहिँ निलो पर्चा निस्किउन्जेलसम्म त बहुदलवादीमाथि अट्याक गर्यो भने
एट्याक गर भन्ने आदेश आयो। अब वैशाखमा घोषणा भएको के अरे त्यो जनमत सङ्ग्रहको।
जनमत सङ्ग्रह
त्यसपछि अनि अलिकति चाहिँ अलमल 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 चलो, भदौमा त्यो पर्चा निक्लो कि अब बहिष्कार हुने गर्ने भनेर। त्यसपछि पुसमा फेरि के आयो भन्दा अब यसरी हाम्रा मान्छे मार्न थालो, त्यस कारण चाहिँ सम्पूर्ण प्रहारका निशान केन्द्रित गर भन्ने शीर्षकमा एउटा पर्चा आयो, भन्नु त प्यालो पर्चा। त्यो पर्चामा चाहिँ अब पञ्चायत व्यवस्थाको विरुद्धमा लाग्ने, पञ्चायत विरोधी शक्तिसित एकाकार गरेर जाने भन्ने आयो। त्यतिखेर सिपिजी बहुमतमा पर्नु रहेछ भन्नु पऱ्यो। मोदनाथजी पनि गएर अर्घाखाँची त्यहाँ 90 मिनट भाषणै गर्नुभयो बहुदलको पक्षमा, बहुदलको पक्षमा एकदम चाहिँ हुइँ हुइँ भयो।
बहुदलको पक्षमा
म पनि जिल्ला स्तरीय चाहिँ एउटा बहुदलीय व्यवस्था प्रचार समिति भन्ने गठन गरेका थियौँ काङ्ग्रेस र हामी मिलेर। त्यसमा म तपाईँको चाहिँ बसेँ नेतृत्वमा होइन, काङ्ग्रेसका र हामी मिलेर गऱ्यौँ। फेरि पछि तपाईँको चाहिँ फाउनमा के आयो भन्दा फाउन 4 गते 5 पूर्व शर्तसहित जाने, त्यसै नजाने भन्ने फेरि अर्को पर्चा आयो कि हेर्नुहोस् है। अनि त्यसपछि चाहिँ फेरि त्यता लगाइयो। त्यहाँबाट अलिकति दिमाग पनि खलबलियो हेर्नुहोस्। म त फेरि टिचर पनि थिएँ होइन, त्यतिखेर अलि अलि परिपक्व पनि भइसकेको थियो कम्युनिस्ट पार्टीमा। अनि यो पार्टी के भयो यस्तो धधङ्गो पार्टी भयो हाम्रो त भन्ने त भित्रभित्र भयो नि, पार्टीको नीति त मान्न पऱ्यो। अनि फेरि 5 पूर्व शर्त राख भन्यौँ कि 5वटा पूर्व शर्त थिए कि पार्टी प्रतिबन्ध हटाउने, के के गर्ने होइन, निर्दलीय तानाशाही व्यवस्था गर्ने, अनि बहुदलीय व्यवस्था ल्याउने, संवैधानिक राजतन्त्र हुने भन्ने 5वटा शर्तसित आयो। त्यसमा गइयो। त्यहाँबाट त्यो 1-1.5 महिनाभित्र चैत 27 गते फेरि के आयो भन्दा एकैचोटि नीतिगत बहिष्कार गर भन होइन। हाम्रो वर्तुलाकार भन्छ नि गणितमा एउटा, यहाँबाट छुटो यहाँबाट घुमेर फेरि यहीँ आयो कि बुझ्नु त। हामी चाहिँ तपाईँको माले पार्टी पहिला पुष्पलाल गद्दार भनेर घुम्दै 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 आयौँ, पछि पुष्पलाल इमान्दार भनेर फेरि बिसायौँ कि होइन। किन भन्दाखेरि पार्टी यस्तो धेरै सङ्घर्ष गर्दै गर्दै यो पार्टी बनेको हो। त्यसो हुँदाखेरि चाहिँ तपाईँको उहाँले भन्नुहुन्थ्यो मलाई, युवराजजीको बुवाले, दामोदर शमशेरकाबाट धेरै कम्युनिस्टहरू परिचालित छन्, माझी त गए दरबारतिरै।
हो, त्यही भएर यस्ता यस्ता पर्चा निस्क्यो होला होइन? अब माथिबाट शक्ति केन्द्रले
त्यो अब के गरे रहेछ भनेर पछि पत्ता लगाइयो। के रहेछ भन्दा लिबियाको कर्णेल गद्दाफी भन्ने उहाँको जुन राष्ट्रपति भयो त्यो तानाशाह भयो, ऊ तानाशाह थियो।
पछि मारे।
त्यो उसका किताबहरू नेपालीमा अनुवाद गरेर ल्याएर हाम्रा घर घर पुर्याएर रहेछ क्या त्यतिखेर पञ्चहरूले। बहुदलभन्दा निर्दल ठिक, यो डेमोक्रेट भनेको चाहिँ यो कुकुर भुक्ने मात्रै हो, खान पाउँदैन, भोको कुकुर भुकिराख्छ, त्यस्तो व्यवस्था चाहिँदैन भन्ने त्यो कर्णेल गद्दाफीको लेख रहेछ कि। त्यो ऊ त सैनिक तानाशाह भयो नि त, तानाशाहले त तानाशाहीको बारेमा लेख्ने भयो। त्यो किताब नेपाली यहाँ उल्था गरेर हाम्रो घर घर पुर्याएर रहेछन्। हेर्नुहोस्, हामी त ठिक्क नै हो, बहुदल भनेको भुटिया चिउरा र भुटियो नुन हो, निर्दल भनेको चाहिँ दुध दहीमा भिजाएका चिउरा हो, कुन रोज्छौ भनेर लेखेको थियो क्या त्यसमा कर्णेल गद्दाफीले होइन। त्यहाँबाट चाहिँ तपाईँको यसरी चाहिँ गएपछि
भनेपछि त्यति बेला कम्युनिस्टहरूले पनि बहुदलको पक्षमा एकजुट भएर लाग्दै भए पञ्चायत त्यही बेला जाँदो रहेछ।
आन्दोलन अगाडि बढिहाल्थ्यो नि, पर्थेन।
46 सालको आन्दोलन गर्न पर्दैन थियो,
36 सालमै टुङ्गो लाग्थ्यो।
कम्युनिस्टका कारण बहुदल आएन।
46 सालमा के थियो भने राजा संविधानमा बस्दै बस्दैन थियो, त्यो आफ्नो ठाउँमा छ, फेरि आन्दोलन गर्न पर्थ्यो होला। जम्मा 4 लाख भोटले हामीले हारेको, त्यो पनि सबै इन्डियाका ल्याएर होइन, कम्युनिस्ट जति त सबै बहिष्कारमा गए होइन। त्यसपछि अनि तपाईँको मनमोहन मात्रै हो कम्युनिस्टमा चाहिँ बहुदलमा भोट हाल्ने, मनमोहनहरूको समूह।
सिपीले पनि हाल्ने भन्नुभएको थियो अरे होइन,
सिपी त हाम्रो पार्टीभित्र अल्पमतमा पर्नु हो कि, सिपी मदनाथहरू अल्पमतमा पर्नुभयो होइन।
त्यही कारण तपाईँको पार्टीभित्र चाहिँ हाल्न हुन्न भन्ने को थियो त त्यति बेला?
अब सेकेन्ड म्यान माधव नेपाल थिए के अरे
ए बहुदलमा भोट हाल्न हुन्न भन्ने यिनै हुन्।
भन्ने भनेको हाम्रो पार्टीभित्रको केन्द्रीय कमिटीमा पोलिट ब्युरोमा त्यो निर्णय भयो कि। तल तल त हामी सिपीलाई चाहिँ कारबाही गरे, झलनाथलाई पछि झिकेर ल्याएर महासचिव बनाए।
जस्तो सिपीलाई कारवाही गरे, झलनाथलाई महासचिव नै बनाए,
झलनाथ त्यतिखेर थिएनन् पार्टीमा होइन, आइसकेका थिएनन् कि पार्टीको माथि आइसकेका थिएनन् होइन।
हेडमास्टर थिए।
हेडमास्टर त छोडेर उनी बागलुङबाटै गिरफ्तार भएर आएका हुन्, जेल परेर 3 वर्ष जेल बसे। जेल बसिसकेपछि अनि यहाँ आएर रिहाई भए काठमाडौँबाट। पक्रिएको नि थानकोटमा हो। उहाँबाट आउँदाखेरि एउटा दुर्गा प्रसाद सुवेदी भन्ने के चाहिँ उताको पूर्वको अञ्चल हो कि सिडिओ के थियो बागलुङमा, उसले चाहिँ तपाईँ मेरो मित्र घर, चिनेको घर, गुरुको छोरा के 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 भनेर फकाएर पठाएछ, यता आवा गरिदिएछ कि थानकोटमा पक्रिए होइन। उहाँबाट सम्मानजनक भरिया सरिया लाएर पोखरासम्म ल्याएर जहाजमा चढाएर जाने भनेको उनी आए, गाडी चल्न थालिसकेका थिए त्यतिखेर, थोत्रा गाडी के के गर्दै आए। त्यहाँबाट समातिएर उनी 3 वर्ष जेल बसे। जेल बसेपछि पछि चाहिँ फेरि 36 सालमा अलिकति मान्छेलाई आम माफी भयो राजनीति मुद्दा लगाएकाहरूलाई। जस्तै झापालीहरू ज्यान मुद्दा लगाएको हुनाले रिहाईमा परेनन्, जस्तै हाम्रो यो अर्घाँचीका पनि केही मान्छे परे।
केपी ओलीले सहमति गरेर सही गरेर बिन्तीपत्र हालेर निस्किया हुन् भन्छन् नि 14 वर्ष।
होइन होइन, त्यो होइन, बिन्तीपत्र हालेको भए उनी पहिले निस्कन्थे। बिन्तीपत्र झापालीहरूले कसैले नै हालेनन्। अब शुद्ध राजनीतिक मुद्दा र अब यो ज्यानमारा मुद्दाको कुरो फरक भयो कि। त्यसो भएर झलनाथ खनाललाई राजनीति मुद्दा थियो, उनी छिटो निस्के, 3 वर्ष मात्रै बसे जेलमा होइन। यिनीहरू झापालीहरू त 18 वर्षसम्म बसे नि त होइन, कोही 18 वर्ष कोही 14 वर्ष बसे।
मोहन चन्द्र सबैभन्दा बढी बसे।
नरेश खरेल सबैभन्दा 24 वर्ष जेल बसेको नसिबलाल यादव हेर्नुहोस्, नेपालमा, नेपालको इतिहासमा एउटा मान्छे मारेको 20 वर्ष ज्यानमारा कैद, आजीवन कैद, 4 वर्ष हतियारको कैद लाएर ती सुनसरीतिर हुन्थ्यो नि होइन, नसिबलाल यादव भन्ने 24 वर्ष जेल राखेको छ कि पञ्चायतले त्यस्तो नै गर्थ्यो भन्नु त। त्यसो भएको हुनाले हजुरको चाहिँ अनि हाम्रो पार्टीभित्र त्यस्तो भयो र अलिअलि चाहिँ 35 साल के अरे यो जनमत सङ्ग्रहपछि 40 सालतिर हाम्रो अलिकति अप्ठ्यारो पऱ्यो। 40 सालसम्म मदन भण्डारी खासै भूमिका हुनुहुन्थेन, किनभने केपी ओली जेलमै थिए, आरकेनी जेलमै हुनुहुन्थ्यो होइन, सिपी बाहिर हुनुहुन्थ्यो।
केपी ओली त जेलमै थिए,
अब यिनी जेल ब्रेक गरेर 33 सालमा उहाँ आउनुभयो।
उहाँ त जेल ब्रेक गरेर आउनुभयो होइन सिपी।
आएपछि यो पार्टी चलाउने हाँक्ने भनेको माधव नेपाल, अमृत बोहरा, ईश्वर पोखरेल, मदनाथ प्रसाद, जीवराज आश्रित होइन, यो लगायतको टोली हो।
मोहननाथ प्रसिद्ध
तर मदन भण्डारी के गर्नुहुन्थ्यो, साहित्यिक फाँटमा काम गर्नुहुन्थ्यो, राजनीतिक फाँटको माथि पावरमा आउनुभएको थिएन।
ए राजनीतिक फाटमा हुनुहुन्थेन।
केन्द्रीय कमिटी वामदेव त पावरमै हुनुहुन्थ्यो, अनि मदन भण्डारी चाहिँ केन्द्रीय कमिटीको सदस्य छन् हुनुभयो 35 सालमा।
वामदेव चाहिँ कहाँ हुनुहुन्थ्यो त्यो बेला? त्यो बेला यो पार्टीभन्दा शक्तिशाली पार्टी चाहिँ मोहन विक्रमको थियो होइन?
मोहन विक्रमको थियो। मोहन विक्रमले पछि गल्ती नगरेको भए देशको मूलधार त्यही हुन्थ्यो होइन। त्यसपछि अनि तपाईँको चाहिँ वामदेवहरू सबै पावरमा थिए, मदन भण्डारी साहित्यिक मान्छे भएको हुनाले जस्तै यो मुखपत्र निकाल्ने, प्रकाशन निकाल्ने यिनीहरूमा उहाँको भूमिका हुन्थ्यो, मदन भण्डारी, प्रदीप नेपालहरूको। तर तपाईँको चाहिँ पार्टीमा केन्द्रीय कमिटीको सदस्य मात्रै हुनुहुन्थ्यो, उहाँको खास बिक्दैन थियो।
अनि कसरी उहाँ चाहिँ राजनीति
अनि त्यसपछि उहाँको चाहिँ प्रमोसन कसरी भयो भन्दा जुन हाम्रो नेत्रलाल अवागी बित्नुभयो नि दाङमा, मर्नुभयो, मारिनुभयो, के भयो थाहा छैन, अहिलेसम्म केही त्यसको थाहा छैन होइन।
रहस्यमय ढङ्गले मारे
उहाँ पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो नेत्रलाल, उहाँको ठाउँ खाली भयो नि, खाली भएपछि त्यो ठाउँमा पोलिट ब्युरो सदस्य भएर यहाँ मनोनित हुनुभयो।
नेत्रलाल?
40 सालपछि बल्ल मरेपछि नेत्रलालको मृत्युशैयाबाट मदन भण्डारीको उत्थान भएछ, उत्थान भयो, प्रमोसन भयो।
ए नेत्रलाल मरेपछि राजनीतिक उत्थान भयो।
राजनीति यहाँ त पहिलेदेखि हुनुहुन्थ्यो, होल टाइमरै हुनुहुन्थ्यो। त्यसपछि हामीलाई चाहिँ अलिअलि यो वारेन्ट त थियो, के के थियो, साथीहरू जम्मै जेल पर्ने, हामी पनि कहिले जेल पर्ने कहिले के हो नि, यो सिपी मैनालीको कार्यक्रमले अलिअलि आकर्षित गरेको थियो। पार्टी स्वतन्त्रता भएको भए त यो हामीलाई यस्तो हुन्थेन भन्ने कुरा भएको थियो। अनि एकचोटि चाहिँ मैले यो खुल्लै कुरा गर्छु भनेर भेट्न खोजेँ जीवराजजीलाई। जीवराजजी फेरि यो मसित रिसा छ, जीवराजजी त फेरि हाम्रो दाइ पर्ने नाताले, जिल्ला नै एउटै नाताले दाइ पर्ने होइन, नेउपाने, नेउपाने हो।
तपाईँहरूको जिल्ला पनि एउटै भयो। उहाँ थर के गेवाली हो? ए
उहाँको बुढो माल र हाम्रो अर्को नालको चाहिँ दाइको बुढो माल एउटै घर हो कि होइन। त्यहाँबाट अनि तपाईँको चाहिँ त्यो भएपछि उहाँले मदन भण्डारीलाई लगाइदिनु भएछ भेटेर कुरा गर्नुहोस् भनेर मसँग।
तपाईँसँग?
अनि मदन भण्डारीले चाहिँ 42 सालको कुरो है, मैले यो गरेको छु अहिले। यो उसले भीमनारायण थारू भन्ने हाम्रो एकजना रूपन्देहीका नेता थिए, अहिले बिते बिचरा, तिनलाई सम्पर्क दिएर दाङ बोलाउनु भयो मलाई। अनि म चाहिँ भीमनारायणले खबर गरेर म दाङ गएँ। दाङ जाँदा हामी दुई तिनजना अरू साथीहरू पनि थिए। अनि गएर मदन भण्डारीजीसित बसेर छलफल गरियो लामै, उहाँले समय लिएरै कुरा गर्नुभयो।
उहाँ त्यति बेला पोलिट ब्युरो हुनुहुन्थ्यो।
पोलिट ब्युरो सदस्य भर्खर हुनु रहेछ। अनि उहाँले के भन्नुभयो भन्दा,
तपाईँहरूले नाम सुन्नुभएको थियो उहाँको?
अनि मदन भण्डारी त खुलै रूपबाट उतैबाट चिनियो नि, उहाँ मुक्ति मोर्चाबाटै आएको हुनाले त्यो मुक्ति मोर्चाभित्रको त हामीसँग कसैसित लुक्दैन, त्यो 25 जना हौँ, 25जना हामी सबै एकले अर्कालाई चिन्थ्यो। त्यसपछि तपाईँको चाहिँ त्यो उसले मदन भण्डारीले के भन्नुभयो भने, अहिले त अनि मैले प्रस्ताव राखेँ कि यतातिर बम पड्काउँछ कहिले कहिले के गर्छ, हामीलाई बस्न खाना दिएन पञ्चायतले होइन, कहिले फाँसीको सजाय माग गर्छ, कहिले के गर्छ, काला विधेयक पास हुन्छन् माथि, पार्टी स्वतन्त्रताकै कुरो अगाडि लाँदा के फरक पर्छ भनेर मैले प्रस्ताव गरेँ। उहाँले चाहिँ अनि पछि त्यसको तर्क, एउटा तर्क ल्याउनु भयो, त्यसो होइन नआत्तिनुहोस्, म पनि यो झलनाथतिर पनि छैन, यता सिपीतिर पनि छैन, वास्तवमा भित्र आत्माले बाहिर त पार्टीको मूलधारमा बस्न पर्ने हुनाले म यतै झलनाथीतिरै छु, उहाँ हुन पऱ्यो, पार्टीको मूलधारमै छु, तर भित्री दिलले मेरो पनि यसमा अगाह छैन, चित्त बुझियो छैन।
ए झलनातिर देखिनुहुन्थ्यो उहाँ पनि?
तपाईँ हामी मुक्ति मोर्चाबाट आएका टोलीहरू एकैचोटि निर्णय गरौँला, नआत्तिनुहोस्, मैले अध्ययन गर्दैछु, अध्ययन गर्छु, मैले यसको निकास दिन्छु भनेर उहाँले भन्नुभयो। भनेपछि ल हुन्छ तपाईँले गर्नुहोस् भने म बर्दियातिर लागेँ होइन। उहाँसित एक दिनभरि बसियो। हामीलाई त्यो सम्पर्क युवराजजीको दाइ भक्तिराम गेवाली भन्नेले बिजौरी क्याम्पसमा, त्यो संस्कृत क्याम्पसमा कता पढाउनुहुन्थ्यो, अनि उहाँ मार्फत हामीलाई त्यहाँ देउखुरीमा भेट भयो र एक रात एक दिन बसियो। हुन जीवराजी पनि त्यतै हुनुहुँदो रहेछ। जीवराजीले पछि भनेअनुसार होइन, पछि बल्ल थाहा पाइयो, तर त्यो दिन मदन भण्डारीले सिग्नल भेट्नुभएको। अनि उहाँले के भन्नुभयो भने यो देशमा हामीलाई अहिले यसरी यो मैले त्यो पनि कुरो गरेको थिएँ कि हामीलाई माले भन्छन्, मालेदा भन्छन् भनेको दामोदर शमशेर र पशुपति शमशेरका माले भन्छन्, हामी चाहिँ कताका हौँ, जन्म सङ्ग्रहमा नै हामी वर्तुल आकारमा हिँड्यौँ, चारवटा चाहिँ हाम्रा पर्चा निस्के एक वर्षभित्र, कुन सदर कुन बदर, अब पार्टी पनि पहिला पुष्पलाल गद्दार भन्ने, पहिले के भन्ने के भन्ने गर्दै आइयो। भनेपछि नआत्तियौँ, यसको निकास निस्कन्छ। यो नेपालमा तिनवटा समूह छ भन्नुभयो कि उहाँले, नेपाली काङ्ग्रेसबाट चिडित, पञ्चहरूबाट पीडित, कम्युनिस्टबाट तर्सित, शब्द यही हो है, राखिराख्नुहोस् है। काङ्ग्रेसबाट चिडिएका त्यो 15 सालमा त्यो कहीँ भैँसिया कचौडा काटिदिने, कहीँ ताला थुत्रो फालिदिने, कहीँ के गर्ने, कहीँ धान लुट्ने गरेको भएर काङ्ग्रेससँग चाहिँ चिडिएका नेपालीहरू छन् एक थरी। एक थरी यो पञ्चायतले दमन गरेर पीडित भएका पीडित पञ्च नेपालीहरू छन्। एक थरी कम्युनिस्ट आयो भने त यसले त जात पनि मान्दैन, धर्म पनि मान्दैन, सम्पत्ति पनि लुटिदिन्छ भनेर तर्सिएका यस्तो वर्ग छ। यिनलाई नसमेटिकन एकाकार नगरिकन हामी जान सक्दैनौँ, हामीले ठुलो पार्टी बनाउने हो भनेर उहाँले भन्नुभयो। भनेपछि पछि चाहिँ उहाँले त्यही आधारमा अनि आरके पनि जेलबाट निस्किनुभयो। अनि आरकेको संयोजकत्वमा प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च भन्ने गठन गर्नुभयो। त्यो पास भएछ केन्द्रमा। त्यो मदन भण्डारीको विचार हो कि त्यो अलिकति चाहिँ प्रजातन्त्र मान्ने मान्छेहरू र राष्ट्रवादी मान्छेहरूलाई एकीकरण गरेर लाने भनेर प्रजातान्त्रिक राष्ट्रिय एकता मञ्च भनेर तिनीहरूको बिचमा एकता गरेर जाने भनेर, त्यसले काङ्ग्रेसलाई निषेध नगर्ने, राष्ट्रवादी शक्तिलाई निषेध नगर्ने, हामी चाहिँ जाने भनेर चाहिँ त्यो भयो। अनि त्यसको त्यो नीति बोकेर बद्री खतिवडालाई बोकेर म गुल्मिया गएर हाम्रो एउटा कमिटी नै बनायौँ।
अलिअलि काङ्ग्रेसहरूका नि केही उदार काङ्ग्रेसहरूलाई राखियो त्यसमा होइन। अनि केही केही राष्ट्रवादीहरूलाई पनि राखियो। पञ्चायतसित पीडित भएका इतर र भितर भन्थे के अरे, पञ्चहरू पनि दुई थरी हुन्थे त्यतिखेर होइन। जस्तै तिनी डाक्टर केआई सिंहका ग्रुपहरू तिनीहरू पनि थिए। त्यसरी राखियो। मदन भण्डारीले त्यो अध्ययन गर्नु थियो क्या, समाजको अध्ययन। अनि यो पूर्व युरोपतिर चाहिँ यो कम्युनिस्ट पार्टी ढल्दै गरेको अवस्था, यो सबै अध्ययन गरेपछि उहाँले चाहिँ बहुदलीय जनवाद हो पहिला उहाँले निकालेको। उहाँले पहिला भनेको चाहिँ बहुदलीय जनवाद हो।
त्यो के थियो त्यसको परिभाषा?
होइन, परिभाषा यिनै यिनै कुरा हुन्। अब जनवाद भनेर चाहिँ सबैले जनवाद भन्ने कम्युनिस्टको परम्परागत भाषा हो के अरे। काङ्ग्रेसले प्रजातन्त्र भन्ने, कम्युनिस्टले जनवाद भन्ने, अरू कसैले लोकतन्त्र भन्ने, कसैले गणतन्त्र।
यो मदन भण्डारीको आफ्नै परिकल्पना थियो।
त्यो यो नेपालमा यो विचार लाने भन्ने उहाँको त्यसका केही आधार छन् कि।
तर ज्योति बसुको पश्चिम बङ्गालको विचार र यो विचारमा के फरक छ त?
धेरै फरक छ नि, धेरै फरक छ।
उनी पनि चुनाव लडेरै आए,
होइन, उनीहरूको युरोपियन कम्युनिस्टको नक्कल हो, त्यही भएर थिचो जस्तो भयो। मदन भण्डारीको भनाइ के थियो भने मौलिक आधारमा हाम्रै नेपालको मौलिकतामा त्यही त्यो सम्मेलनदेखि माओसेतुङको विचारधारा नै छोड्ने भन्नु हो कि उहाँले, किन हाम्रा आवश्यक छैन। चिनमा चाहिँ जापानको साम्राज्यवाद थियो, जापानले हस्तक्षेप गरेको थियो, त्यहाँ अफिम खेती गरेर दुनियाँलाई चाहिँ दुःख दिएको थियो। त्यसो भए त्यहाँको क्रान्ति र हाम्रो क्रान्ति मिल्दैन। हाम्रो अर्ध सामन्तवाद र अर्ध उपनिवेशवाद हो, हाम्रो पूर्ण चाहिँ सामन्तवाद पनि छैन यहाँ मान्छे।
युरोपियन कम्युनिस्टबाटै प्रभावित हुनुहुन्थ्यो, त्यही भएर न्युज विकले कार्ल मार्क्स अझै नेपालमा जिउँदैछन् भनेर लेख्यो, जुन मदन भण्डारीलाई सक्नका लागि थियो भन्छन् त मान्छे।
होइन होइन, कार्ल मार्क्स त दर्शन भयो, क्रान्ति त फेरि कार्ल मार्क्सले आफूले गरेका होइनन् नि, उनले त थ्योरी फिलोसफी दिएको
होइन, जे त्यो थ्योरी जब जनताको बहुदलीय जनवादको थ्योरी मदन भण्डारीले दिनुभयो, न्युज विकले त्यति बेला एउटा न्युज छाप्यो कि कार्ल मार्क्स नेपालमा अझै जिउँदैछ।
म्युजिकले थाहा भयो, इन लिभिङ इन नेपाल भनेर लेखिएको थियो होइन।
हजुर
त्यही काल भएन भनेर हामीले नि थाहा भनियो।
हो, त्यो हो काल बने।
अब त्यसले बढी हाइलाइट गरिदियो। अनि त्यहाँबाट र चाहिँ सिआइए लाए मदन भण्डारी आएपछि फेरि कलकत्तामा सम्मेलन गर्नुभयो, 42 देशका मान्छे ल्याएर त्यो पास गराएर पठाउनु भयो त्यो नीति, कलकत्तामा प्रस्ताव राख्नुभयो उहाँले होइन। त्यसपछि अनि
तपाईँहरूसँगको यो छलफलपछि उहाँले बहुदलीय जनवाद भन्नुभयो,
उहाँले जनवाद के अरे जनताको बौद्ध जनता भन्ने शब्द उहाँले उहाँको पछि थपिएको, जीवराजजी र उहाँ बसेर सल्लाह गरेर थप्नुभयो।
आफै थप्नु भयो।
त्यो बहुदलीय जनवाद मात्रै भन्नाले पुँजीपतिको मात्रै हुन्छ, यहाँ जनताको खासै जनतालाई यसले राहत दिँदैन। तर कस्तो हुनु पर्यो भन्दा जनताद्वारा जनतालाई जनताले शासन गर्ने व्यवस्था हुने भएको हुनाले जनताको बहुदलीय जनवाद भन्ने
भन्नुको मतलब कम्युनिस्ट, अब यसो हो, कम्युनिस्टको
परम्परागत
परम्परागत कुरो भनेको चुनाव लडेर सरकारमा जाने होइन, होइन नि, होइन नि।
थिएन, रूढिवादी थियो, शासन गर्ने।
अलिकति ज्योति बसुले प्र्याक्टिस गरेका थिए,
ज्योति बसुले प्र्याक्टिस गरे, उनीहरू चाहिँ कलकत्तामा मात्रै रह्यो, त्यो सुभाष चन्द्र बोसको चाहिँ प्रभाव हो त्यो होइन, पश्चिम बङ्गालमा मात्रै रह्यो, अलिअलि केरलातिर उतातिर पनि रह्यो।
त्यो पश्चिम बङ्गालमा मात्रै रह्यो। अब कुरा गरौँ मदन भण्डारीको। मदन भण्डारीले नेपालमा विश्वमा त कम्युनिस्टहरूले सत्तामा जानलाई बन्दुकको नालबाट सत्ता निस्किन्छ भन्ने त माओ सेतुङकै माला जप्छन्।
अनि मदन भण्डारीले अनि अहिले नि त्यो माला जपिराख्छन्, जप्छन् जप्छन्।
अब कम्युनिस्टहरू झट्ट हेर्दाखेरि चुनाव लड्दैनन्, कम्युनिस्टहरूले बन्दुकले नै सत्ताको जितमा पुग्छन्, बन्दुकले नै सबै कुरा गर्छन् भन्ने त त्यो भाष्य त थियो नि, अहिले नि छ।
अनि थियो, छ, अहिले नि छ, धर्म मान्दैनन् होइन।
हो, अब मदन भण्डारीले जुन जनताको बहुदलीय जनवाद भन्नुभयो, कम्युनिस्ट पनि झुन्ड्याउने, जनताको बहुदलीय जनवाद भनेर चुनाव पनि लड्ने, सरकारमा पनि जाने, अल्पमत र बहुमत पनि हुने, संसदीय अभ्यासमा पनि जाने, कम्युनिस्ट नाम पनि राख्ने भनेपछि काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद जो ऊ संसदीय व्यवस्थाको आफूलाई मसिहा ठान्छ, त्यो काङ्ग्रेस र मदन भण्डारीको जनताको बहुदलीय जनवादमा के फरक छ त?
म ल ठिक कुरा ल्याउनु भयो। अब यो एमाले अथवा तत्कालीन माले यसो हेर्दा काङ्ग्रेससित ढले जस्तो देखिने, काङ्ग्रेसतिर झुके जस्तो कि मिल्ने के सिद्धान्त होइन, प्रजातन्त्र समाजवाद भन्ने, उत्पादनका साधनमाथि सरकारी स्वामित्व हुनुपर्छ भन्ने तिनी तिनी कुरा हुँदा यो मदन भण्डारीले पनि त्यही नीति अँगाले कि भन्ने जस्तो देखिने।
हो, झट्ट हेर्दा त त्यही देखिन्छ नि।
झट्ट हेर्दाखेरि फेरि हामी सामन्तवाद र साम्राज्यवादलाई उच्छेद गर्दै तास्दै जाने हो, जहिलेसम्म हामी म्याच्योर्ड हुँदैनौँ अथवा आत्मनिर्भर बन्न सक्दैनौँ, परिपक्व हुँदैन, तबसम्म चाहिँ हामी एकैचोटि निषेध नगर्ने भन्ने नीति हुँदा राजावादी भयो कि यिनी भन्ने पनि आयो। अर्को चाहिँ तपाईँको फेरि हाम्रो मौलिक परम्परा अनुसार सनातनी चाहिँ हाम्रो परम्परालाई चाहिँ नभत्काइकन हामीले चाहिँ हाम्रो वैज्ञानिक समाजवाद लागू गर्नुपर्छ भनेर जाँदा योगी नरहरिनाथको थ्योरीतिर मिल्दाखेरि यी धार्मिक पनि हुन् कि भन्ने जस्तो नि देखिने। मदन भण्डारीलाई मान्छेले चिन्नै लाग्यो क्या 2-4 वर्ष त होइन। कसैले धार्मिकतिर कुरा गर्यो भन्ने, कसैले चाहिँ काङ्ग्रेससँग मिल्यो भन्ने, कसैले मार्क्सवादी कम्युनिस्ट त छँदैछ होइन भन्ने हुँदाखेरि त्यो पार्टीभित्र नै अझै पनि त्यो त्यसको टुङ्गो लागेन कि एक थरी छन्।
कसैले मार्क्सका कुरा गर्यो भने
अहिले नि मदन भण्डारीको जनताको बहुदलीय जनवाद भनेको चाहिँ यो नेपालको लागि घातक हो, त्यसैले गर्दा यहाँ भ्रष्टाचार भयो के के भयो।
योसम्म भने नि, यो त दक्ष प्रजापतिको टाउकोमा हो भने त झलनाथले दक्ष प्रजापतिको टाउकोमा खसीको टाउको राखे जस्तो भयो, त्यही भने नि जनताको बहुदलीय जन।
टाउको भन्ने झलनाथै हुन्, त्यतिखेरका महासचिवै हुन्। हो त्यही हो भनेर, त्यही हो भनेर भने होइन। सिपिजी पनि अहिले तक पनि स्वीकार गर्नुहुन्न।
अहिले पनि उहाँ स्वीकार्नुहुन्न। उहाँ अहिले के भन्नुहुन्छ भने यदि मदन जीवित हुन्थ्यो भने कि यो स्वीकारेर यस्तै केपीहरू जस्तै पतित भएर जान्थे कि उनले पनि यसलाई चाहिँ परिष्कृत गर्थे। किनभने जनताको बहुदलीय जनवाद मार्गदर्शक सिद्धान्तै होइन, एउटा कार्यक्रम हो, रणनीति हो। मैले यही कुरामा विमति राखेको हो, यसलाई चाहिँ सिद्धान्त नभनौँ, यो कार्यक्रम नभनौँ, यो त एउटा रणनीति हो भन्नुहुन्छ क्या उहाँले।
त्यो भन्नुहुन्छ, घनश्याम भूषाल पनि त्यही भन्छन् होइन।
तपाईँ चाहिँ के भन्नुहुन्छ त?
होइन यो त यसो हो, नेपालको माटो सुहाउँदो अब तपाईँको चिनको जस्तो नि होइन, रुसको जस्तो नि होइन, फ्रान्सको जस्तो नि होइन।
त्यसो भए कम्युनिस्ट किन चाहियो त?
होइन
जनता होइन, जनताको बहुदलीय जनवादी भनेर पार्टी त्यही राखे भए पनि, पार्टीको नाम त्यही राखे भए पनि हुन्थ्यो। मार्क्स र लेनिन माओ त छोड्या भन्नुभयो तपाईँले, मार्क्स लेनिन एङ्गल्स
होइन, माओलाई छोडेको होइन कि जस्तै हाम्रो पहिला पार्टीको मार्गदर्शन सिद्धान्तमा के हुन्थ्यो भने मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ विचारधारा भन्ने हुन्थ्यो, मालेमा भन्ने हुन्थ्यो हाम्रो होइन, वाद होइन मालेमा।
मालेमा बाद मालेमा
अनि हाम्रा त गीतै हुन्थे, मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा, मिलिजुली क्रान्ति गरौँ हामी सर्वहारा भनेर हामी गाउँ गाउँमा ती 50 रुपियाँको तमसुकका नाटक देखाउँदै नै हिँड्थ्यौँ होइन।
गीतै हुन्थ्यो। हजुर,
तपाईँको चाहिँ हाम्रो त्यो माओ सेतुङ विचारधारालाई अहिले पनि मसालहरू यिनीहरू मान्छन् होइन, मान्दैछन् केही।
माओवादीले त त्यही।
माओवादी भन्दा नि अर्को माओवादी छ नि, जस्तै यो नारायण काजीहरूको यिनीहरू त टोटल माओवादी होइनन् नि, यिनीहरू निर्मल लामाको चौथो महाधिवेशनको ग्रुप त फेरि माओ विचारधारा मान्ने ग्रुप हो। अब अरू धेरै छन् त्यस्ता भनौँ नेपालमा सानसाना टुक्राहरू। तर मदन भण्डारीले के भन्नु हो भने हामी माओ विचारधाराभन्दा चिनकै जस्तो किसानले मात्रै क्रान्ति गर्न सक्ने क्षमता हुनु पर्यो, त्यो हाम्रै मौलिक परम्परा अनुसार जानुपर्छ, हाम्रो यो निषेधको राजनीति गर्न हुन्न। हुन त माओ सेतुङले पनि निषेध गरेका छैनन्, मान्छेले यहाँ बुझ्दैनन् अहिले। उनले नि राजालाई लगेर यो ताइवानमा राखेकै हुन् होइन, च्याङकाइसेकलाई कोमिन्ताङलाई लगेर एउटा राज्य जो दिएर राखेका छन्, तपाईँलाई हामी निषेध गर्दैनौँ, देश चिनको हो यो, शासन व्यवस्था तपाईँको हो भनेर उहाँ छोडिदिएका छन् होइन। तपाईँको हाम्रो पनि त्यो निषेध गर्न हुन्न भन्दा यो राजावादी भयो भनेर एक थरीले गाली पनि गरे। निषेध गर्ने भन्ने थियो नि त कम्युनिस्टको फेरि, जस्तै
तर कम्युनिस्ट किन भन्ने भने क्या मैले अस्ति पनि मैले तपाईँलाई यो प्रसङ्ग जोडेँ
होइन कम्युनिस्ट सिस्टम भनेको त कम्युन सिस्टम भनेको त अब अर्थशास्त्रसित जोडिन्छ कि यो मार्क्सवादको अर्थशास्त्रसित जोडिन्छ। कम्युन भने जस्तै हाम्रो तीन खम्बे अर्थतन्त्र छ, आत्मनिर्भरमुखी अर्थतन्त्र भनेको तीन खम्बे, सहकारी भनेको जनताद्वारा, निजी भनेको व्यक्तिगत पुँजी, त्यसपछि गएर तपाईँको राष्ट्रिय पुँजी गरेर तिनवटा पुँजीको तिनवटा खुट्टा, तिनवटा टेबल खुट्टाको टेबल भयो जस्तो अर्थतन्त्र हो हाम्रो। सहकारी मार्फत जनताले पुँजी लगानी गर्ने हो होइन। त्यसरी चाहिँ अनि विकास गर्ने लागत साझेदारीको आधारमा, टोटल सरकारी फेरि पनि होइन, टोटल जनतालाई लादेर पनि होइन।
त हो, तपाईँले भने यहाँनिर जस्तो मदन भण्डारीले प्रतिपादन गर्नुभयो ठिक छ। अब अमेरिकी राजदूत बल्खुको पार्टी कार्यालयमा जाँदा मार्क्सका फोटा लेनिनका फोटा लुकाइएकै पनि हो होइन?
यो त उहाँ बितेपछि कुरा भयो
मैले भन्न खोजेँ एमालेको कुरा गर्दा जनताको बहुदलीय जनवाद र नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादमा जनताले केही फरक देख्दै देख्दैनन्। अल्पमत र बहुमत अभ्यासमा पनि एमाले लागेकै हो, मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्तमा। सांसद किनबेचमा पनि लागेकै हो। 54 सालको चुनावमा वामदेवले शक्तिको दुरुपयोग गरेर स्थानीय निकाय कब्जा पनि गरेकै हुन्। काङ्ग्रेस त्यही गर्छ नि त।
गर्छ।
अनि काङ्ग्रेसको रामशरण महत अर्थमन्त्री हुँदाको जुन मोडेल हो, भरतमोहन हुँदा पनि त्यही छ। खालि नाम चाहिँ आफ्नो गाउँ आफै बनाऊ र
अथवा भरतमोहनले एउटा चाहिँ मदन भण्डारीको नीतिबाट होइन तीन खम्बे अर्थतन्त्र भरतमोहनको नीति हो यो।
सामाजिक सुरक्षा भत्ता हो। ल ठिक छ, माने के, तर खासमा रामशरण
मदन भण्डारीले सहकारी खोलेको मदन भण्डारीले हो। पहिला 15 सालमा बखान सिंह गुरुङले सहकारी खोलेका थिए, चितवनबाट सुरु गरेका थिए। इजरायलको मोडेल हो कि यो। देश विकास गर्नलाई सहकारी चाहिन्छ, जहाँ ब्याङ्कको पहुँच हुन्न त्यहाँ जनताले चाहिँ चलायमान गराउनलाई भनेर चाहिँ 15 सालमा बखान सिंह गुरुङ भन्ने मान्छेले चितवनमा पहिला सहकारी संस्थापन गरेका हुन्। पछि पञ्चायतले के गरिदियो भन्दा महेन्द्र मरेपछि त्यो सहकारीलाई लगेर साझा लिमिटेड गराइदियो कि, साझा संस्था भनेर गराइदियो। हेर्नुहोस् है,
भनेपछि केपी ओलीले भनेको कुरो सहकारी ठगीको आरोप लाग्यो भन्ने कुरा त फेरि कहाँबाट आयो?
यो त अब के
यहाँ त मिल्छ कि क्या हो सहकारी?
मिल्दै मिल्दैन। त्यो मदन भण्डारी ज्यू हुँदा त जरि त सहकारी भन्ने नामै थिएन कि, नाम थियो एकचोटि थियो 15 सालमा, महेन्द्रका पालापछि त्यो गयो। त्यतिखेर त मदन भण्डारी राजनीति यहाँ हुनुहुन्थेन, पढ्दै हुनुहुन्थ्यो होइन।
अनि ओलीले कहाँबाट ल्यायो त चारवटी श्रीमती र यो सहकारी?
यो बोल्न नजान्दाखेरि भएका कुरा हुन् क्या यिनी होइन। मैले अघिल्लोचोटि नि भनेको छु नि, झोलेको बारेमा कुरा गरेको छु। अब बोल्दै जाँदाखेरि अब के भन्छन् के भन्छन्, अब यी नेताहरूको विश्वास हुन्न भनेर त्यो अस्ति गएर कता दोलखातिर गएर चाहिँ चामलिङ, शिव चामलिङ भने यो अर्धज्ञानी भयङ्कर भन्छ कि।
शिव चामलिङ कहिले ठोरीमा राम जन्मियो भन्छ
अब हाम्रा मान्छेले चाहिँ ओहो केपी ओलीले कति पढेका रहेछन् भनेर ताली ठोक्ने पनि धेरै जो छन्। अब पढेका त छन्, नपढे भए तिनी कुरा त आउँथेनन्, तर पूर्ण ज्ञान भएन कि। शिवजी बुझ्न पर्यो नि पहिला त, शिवजी को हुन् भन्ने कुरा त बुझ्न पर्यो। उनलाई भन्दा त निराकार भनेछ, लिम्बू त होइनन् शिवजी त, लिम्बूहरूले शिवजीलाई मानेका हुन्, लिम्बू मध्ये नि चामलिङ थर भने होइन।
राई।
तपाईँको चाहिँ अब उनी त शिवजी त पृथ्वीको सृष्टिभन्दा पहिलाका मान्छे हुन् भन्छ, त्यो त पढ्न पर्यो नि, त्यो पुराण पढ्न पर्यो, शिव पुराण पढ्न पर्यो। त्यत्तिकै जहाँ मन ला जे मन ला उही
अनि तपाईँको पार्टीभित्र यो धर्ममा अलिकति आस्था राख्ने मान्छेहरू हुनुहुन्छ, सम्झाउनुहुन्न केपी ओलीलाई तपाईँहरूले?
होइन। यो मदन भण्डारीको लाइन यही हो कि हामी धार्मिक स्वतन्त्रता होइन, हामीले चाहिँ परम्परागत हाम्रो मौलिक आधारलाई जनवादमा ढाल्ने हो कि।
अनि यसलाई कम्युनिस्ट कसरी भन्ने त? अब
कम्युनिस्टले त त्यस्तो होइन नि त, कम्युनिस्ट जस्तै अहिले चिनको कम्युनिस्ट नि त बुद्ध धर्मलाई राष्ट्रिय धर्म मान्छ होइन। तपाईँको चाहिँ बुद्धिस्टहरू छन् त्यहाँ, बुद्धका कति धेरै गुम्बाहरू छन्, सारा छन् त्यहाँ त मान्छे छन् नि त, सनातनवाला त छन् नि, रुसमा पनि छन्। यहाँ त काँडा आयो, काँडा हावा आयो, तपाईँको चाहिँ बोल्गा यो त सिके प्रसाईले लेखे आजको सरल राजनीति भनेर होइन, त्यस्तो त होइन।
60 वर्ष पुगेपछि कम्युनिस्टले गोली हाल्छ अरे भन्ने पनि चलाइदिएको नि।
तर पहिला कम्युनिस्टहरूले चाहिँ हाम्रा चाहिँ बोल्गासे गङ्गा भन्ने राहुल साङ्कृत्यायनले एउटा किताब लेखे, चार्ल्स डार्विनको मानव उत्पत्ति पृथ्वीको उत्पत्ति भन्ने उसबाट उल्था गरेर ल्याए। त्यसैलाई फेरि हाम्रो मदनाथजीले चाहिँ टालटुल पारेर फेरि मनरादेखि मानवसम्म भन्ने किताब लेख्नुभयो। अब पढे लेखेका अलिअलि गाउँतिर बस्ने मान्छेहरूलाई अब पढेका मान्छेले लेखिदिएपछि विश्वास लाग्यो होइन।
तर मैले भन्न खोजेँ,
त्यसो भएर कम्युनिस्टले धर्म मान्दैनन् भन्ने गलत कुरा हो, यो हुँदै होइन। कम्युनिस्टले धर्म मान्दैनन् भन्ने कुरै गलत हो। अब एउटा चाहिँ हामीलाई अहिले विज्ञानले चाहिँ अङ्ग प्रत्यङ्ग चाहिँ ट्रान्सप्लान्ट गर्ने आदि इत्यादि मानव बचाउने काम गरेछ, त्यो गौरवको विषय हो, त्यो मानवले हो नि गरेको त, त्यो छुट्टै वस्तु त होइन नि। उसले येशूले गरे त होइन नि, बाइबल पढ्नेले मात्रै गर्छन् भन्ने त होइन नि।
तर म अझै क्लियर नभएको क्या यहाँ जनताको बहुदलीय जनवाद मदन भण्डारीले यहाँहरूसँगको देशको परिस्थिति बुझेर त्यो प्रतिपादन गर्नुभयो होइन, ल ठिक छ।
गर्नुभयो, धर्म मान्ने मान्छेलाई पनि समेट्ने भन्नुभयो होइन, राजालाई पनि निषेध नगर्ने भन्नुभयो
तर त्यो जनताको जब जब पार्टी भनेर बना भए पनि हुन्थ्यो, त्यो कम्युनिस्ट फुर्को किन प्यारो भयो जब कि मौलिकतामा आधारित भनेर भन्नुभएको छ यहाँहरूले? विचार जनवादी भयो
होइन। मार्क्सवाद हाम्रो दर्शन भयो।
कि यहाँ जनताको सेन्टिमेन्ट चाहिँ कम्युनिस्ट पार्टीमा थियो, भोटका लागि चाहिँ कम्युनिस्ट नाम राख्ने अनि आफ्नो मौलिकतामा चाहिँ नछोड्ने भनेर मदन भण्डारीले त्यो गर्नुभयो।
मदन भण्डारीको त्यस्तो हुँदै होइन अहिले पछिल्ला काल होइन।
त्यो कम्युनिस्ट हटाइदिए भए हुन्थ्यो नि त।
मदन भण्डारीले किन हटाउने कम्युनिस्ट पार्टी त? कम्युनिस्ट भनेको कम्युनिस्ट सिस्टम त यो संसारमा मिलेर गयो भने त हाम्रो नेपालको त अझ मौलिकतै हो कि। तपाईँको हाम्रो गाउँतिर पनि पर्म लाउने, हुद्दा लाउने, परेली लाउने होइन, खेतीपाती गर्ने त यो त हाम्रो चाहिँ कार्यनीति हो, रणनीति भन्दा नि कार्यनीति हो।
अनि यो चाहिँ मदन भण्डारीको रणनीति थियो कि सिद्धान्त थियो त? यो कार्यनीति
देश विकास गर्न
त्यहाँबाट कहाँ जाने हो त्योमा टेकेर
त्यहाँबाट जाने त हामी त उसमै हो, तपाईँको चाहिँ समाजवादमै हो होइन।
गणतन्त्रमै हो
गणतन्त्रमै हो, समाजवादमै हो कि।
भनेको राज।
समाजवाद आउँदा राजाले अब बाधक भयो भने राजा जान सक्ने भए, राजाले तिमीहरूले दिएको मानो खाएर बस्छु, मैले बाधा गर्दिनँ भन्यो भने राजा नै रहन्छन्, समाजवाद आउँछ
केपी ओलीले अस्ति भन्दै थियो नि त जनताको बहुदलीय जनवाद भन्ने त एउटा रणनीति मात्रै थियो भने तपाईँले कार्यनीति भन्नुभयो।
होइन। कार्यनीति हो, त्यो त कार्यनीति हो
उनी मानिरहेको छैनन् कि पछिल्लो समय मदन भण्डारीप्रति उनी किन चाहिँ यसरी लागिरहेछ?
होइन। केपी ओलीजी मैले अघिल्लो अङ्क नि भनेको छु होइन, हाम्रा सम्मानित नेता हो उहाँ, श्रद्धेय नेता हो, पार्टी 3 पटक जोगाउनु भयो, उहाँलाई त्यसमा धन्यवाद दिनुपर्छ। अब उहाँलाई चाहिँ यो छुट दिन हुन्थेन। अब यिनी हाम्रा कार्यकर्ता नेताहरूले उहाँलाई चाहिँ यो जे मन लाग्यो त्यो बोल्न, तपाईँ नबोल्नुहोस् हामीले गर्छौँ भने पनि हुन्थ्यो।
अब ताली पड्काएर सबै हाँसिदिन्छ। शिव चामलिङ भन्दा पनि एमालेकै कार्यकर्ता उफ्री उफ्री हाँसेछन्, जसले भगवान् शिवको पूजै गर्छन्।
ए तपाईँ त्यसरी अब तपाईँको अब हेर्नुहोस् हाम्रो चाहिँ अब सिद्धान्त हेर्नुहोस् न, उहाँ आफै हो शपथ ग्रहण गर्ने बेला त्यो राष्ट्रपतिले त्यो ईश्वरको नाममा शपथ गर्छु भन्दा त्यो पर्दैन भनेर हाकै भन्ने, उहाँ त्यही मान्छे हो।
त्यो पर्दैन भन्नु, त्यो पर्दैन भन्नु।
पशुपतिनाथमा गएर जलहरी चढाउने होइन, उहाँ त्यही मान्छे हो र ठोरीमा राम जन्मेका हुन् भन्ने।
सुन चढाउने,
त्यो त लोकमणि पौडेलहरूले भनेको थिए, तिनीलाई भन्न दिए हुन्छ होइन। त के टाउको दुखाइ थियो र?
अनि उहाँ बोल्नुपर्ने कारण के
उहाँलाई त यदि श्रद्धा हो भने त्यहाँ लगानी गरिदिए हुन्थ्यो अरबौँ रुपियाँ होइन। जस्तै मोदीले अरबौँ रुपियाँ लगानी गर्यो भारतको अयोध्यामा, अब उसले केजरीवालले खिसी टिउरी गर्यो, मैले 1000 बेडको हस्पिटल बनाउने भएँ, मोदीले उहाँ मन्दिर बनाएर चाहिँ पैसा सको भन्दै हिँड्यो, आखिर अहिले जेल गएको छ होइन।
हो?
त्यसो भएर उहाँको चाहिँ भित्री श्रद्धा हो भने त्यहाँ लगानी गरिदिए हुन्छ आफ्नो हातमा पावर भएको बेला, होइन भने यो चाहिँ भनेको यो के त
यो अन्टसन्ट बोल्ने चाहिँ होइन के। तपाईँहरूले पनि त्यो तालीलाई नियन्त्रण नगरेर पनि यस्तो भयो कि जस्तो लाग्छ। केपी बा पनि भन्नुभयो, I love you पनि भन्नुभयो, We love you पनि भन्नुभयो,
हामी त त्यो यसो छ। अब व्यक्तिगत रूपमा म त्यो ठाउँमा कहिले पुग्न नि पाइनँ होइन।
होइन मैले एमाले भनिरहेको छु।
एमालेलाई हामीले भन्ने ठाउँमा त भनेका भनेकै छौँ, यो बढी भयो है, यो माधव नेपाल र केपी ओलीको यो बचकुवाई, यतातिर बाबुराम भट्टराईको र प्रचण्डको पनि त्यस्तै छ, झलनाथको पनि त्यस्तै छ। बोल्न लागेपछि के बोल्छन् के बोल्छन्, गर्न लागेपछि अर्को थोक गर्छन् होइन। तपाईँको चाहिँ अब जस्तै भोलि नागपञ्चमीको दिन छ हेर्नुहोस् है, 90% कम्युनिस्टहरूले कहाँ घरमा नाग टाँसिन्छन् भोलि। अनि हामी चाहिँ धर्म मान्दैनौँ, धर्मनिरपेक्ष हो हाम्रो देश भनेर हुन्छ कि त भोलि कसैका घरमा नाग टाँसिनु भएन, कि त कम्युनिस्ट हुनु भएन होइन।
अब हातभरि डोरो पनि बाँध्छन् जनै पूर्णिमामा।
डोरो नि भोलि हामीले बाँध्छौँ नि, डोरो बाँध्छौँ, जनै फेर्छौँ होइन। तपाईँको चाहिँ नाग टाँस्छौँ। अब तपाईँ भनौँ न, अब म भन्दा नि अब 90%
त्यसो भए भन्नुहोस् त, दोहोरा शमशेरले ल्याएको भनेर अघि पहिले कुरा गरिसके माधव नेपालको हजुरबालाई। माधव नेपालले काजक्रिया पनि गरेनन् बाबु बित्दाखेरि, आमा बित्दा आमा गरेनन् होइन।
बाउको नै आमाको गरेन, बाउको गरे आमाको गरेन,
प्रचण्डले अब के के बाउकै गरेनन्, छोरा श्रीमती बित्दा पनि उनले त्यो औपचारिकता पुरा गरेनन्, बाउलाई बेल्टसहित दागबत्ती दिए भन्ने कुरा पनि आए,
बाउकै गरेन। छालाका जुत्ता बेल्ट जुत्ता।
छालाका जुत्ता होइन। अनि गाउँतिर जानुहोस्, कम्युनिस्टहरू के गर्छन् भने दसैँ तिहार आयो भने टिका लाउन्नन्, दसैँमा तिहारमा पनि लाउन्नन्, अनि अरू अरू त्यो काम कारबाहीमा पनि केही गर्दैनन्। हिजो माओवादीले 10 वर्ष युद्ध गर्दा त मन्दिर सन्दिर सब तोडफोड गरेर नि फाल्थे, आज धेरै जसो आएर सुध्रेर लाउन पनि लागेका छन्, अब कतिपय लाउँदै लाउन्नन्। यो ढोङ हो कि यो वास्तविकता हो कि के हो यो?
अब यस्तो छ, यो पहिला चाहिँ
अनि जब जमा यो कुरा कसरी समेटिएको थियो?
हो जब आएपछि यी सबै वैष्णवहरू, टिकाधारीहरू, धर्म मान्नेहरू, हिन्दूवादीहरू मान्छेहरू एमाले यहाँ आएको कारण यही हो। किनभने त्यसले जबजले त्यसलाई चाहिँ प्रोत्साहन गरेको छ।
जब जसले शिव चामलिङ भन्दैन,
भन्दैन भन्दैन, कहाँ भन्छ त्यस्तो?
महादेवै भन्छ, शिव नै भन्छ
महादेवै भन्छ। शिवजीहरूलाई त निराकार हुन्, तिनी हुन् कि होइन, निराकार हुन् कि कुनै आकारै नभएका हुन् भन्छ होइन।
भने केपीले जब जब मान्छन् कि मान्दैनन् त?
अब बाहिर त बिक्न पऱ्यो के अरे। जब उयो काङ्ग्रेसले अहिले चाहिँ हेर्नुहोस् न, चार तारे झन्डा राखेको छ कि काङ्ग्रेसको चार तारे झन्डा राख्ने कुनै नातै छैन कि उनको चाहिँ।
एउटा धार्मिक स्वतन्त्रता हो भन्छ।
चार तारे झन्डा पहिला पाँच तारे थियो, पाँच तारे धेरै दिन रहेन, सशस्त्र सङ्घर्ष थियो कि एउटा त्यहाँ सकिएको होइन।
यो पहिला 5 तारे थियो।
हतियारबन्द आन्दोलन नगर्ने भनेपछि एउटा तारो झिके, चारवटा तारा भनेको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र धार्मिक स्वतन्त्रता, हिन्दू अधिराज्य सहितको धार्मिक स्वतन्त्रता त।
धार्मिक स्वतन्त्रता त्यो एउटा पनि झिकेर फाल्ने हुन्छ, अब तिनवटा गराए हुन्छ होइन। त्यसो
अनि के कहाँ तिनवटा पो केमा राख्नुहुन्छ र? तिनका चाहिँ तारा एमाले सूर्य राख्यो झन्डामा, त्यस्तै झन्डामा रुख राखेको हुन्छ क्या तिनीहरूले नि, बुझ्नु त।
सबै तारा फाल्ने हुने रहेछ काङ्ग्रेसले।
तपाईँको चाहिँ किनभने त्यो त परेन नि, राष्ट्रियता तिनीसँग छँदै छैन।
हो, अघि कुरा गरेका थियौँ नि हामीले, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र जनताको बहुदलीय जनवादमा फरक के छ भन्नुहोस् त।
हो, यसमा फरक छ। के छ भने नेपाली काङ्ग्रेसले चाहिँ तलका मान्छेलाई माथि लाने हाम्रो सिद्धान्त हो, हाम्रो चाहिँ पुँजीवादी उदारवाद हो हाम्रो अर्थतन्त्र भन्ने छ। जनताको अब कम्युनिस्टहरूको चाहिँ समाजवाद भन्ने छुट्टै छ, सरकारको नियन्त्रणमा हुनुपर्छ भन्ने। तर जनताको बहुदलीय जनवादमा तीन खम्बे छ कि पुँजीपति नै अटाउँछ त्यहाँ होइन।
तर आज त होइन, त्यो किताबमा छ, जबजको परिभाषामा छ।
मदन भण्डारीले ल्याएको त्यही हो र त्यही भएर धेरै उद्योगपतिहरू, धेरै पुँजीपतिहरू, धेरै धर्मवादीहरू, धेरै मान्छे राजावादीहरू पनि हाम्रो पार्टीमा अटाए कि, बुझ्नु त। अब अहिलेकै जस्तो यस्तो हुने हो भने त यतिखेर हुन्थेन। तपाईँ हेर्नुहुन्छ भने तटीय क्षेत्रका मान्छे त जम्मै एमाले छन् कि, चाहे कालीगण्डकीको तिरका मान्छे भन्नुहोस्, चाहे कोशीको तिरका मान्छे भन्नुहोस्, चाहे कर्णालीको तिरका मान्छे भन्नुहोस्, तटीय क्षेत्रका त सबै वैष्णव बस्ने ठाउँ हो नि, बुझ्नु त। ब्राह्मणहरू वैष्णवहरू बस्ने ठाउँ हो नि। अब तपाईँको त्यस्तै माथि टाकुरामा बस्ने, शैव क्षेत्रमा बस्ने मान्छेहरू पनि लगभग एमाले छन्, चाहे शेर्पा भन्नुहोस्, चाहे राई लिम्बू भन्नुहोस्, चाहे मगर गुरुङ भन्नुहोस्, थकाली भन्नुहोस् होइन। तपाईँ जानुहोस् न, जाँदाखेरि तिनी नि धेरै एमाले छन्। अब तपाईँको बिचमा जुन शाक्त धर्म मान्ने मान्छेहरू छन् नि, बलि दिनेहरू, देवी मान्ने, भगवती मान्ने, यिनी मान्छेहरू पनि प्रायः जसो चाहिँ एमाले यहाँ छन्, त्योभन्दा पहिला थिएनन् कम्युनिस्टहरू।
त्यो जबजले जोड्यो,
जबजले जोड्यो, किनभने रैथाने धर्म परम्परा संस्कृति अनुसार हामी जानुपर्छ, मौलिक क्रान्ति हो हाम्रो भनेपछि त तिनी अटाए नि त।
तर जबजमा अट्ने भयो, तर जबजलाई पालना नगर्ने त ओली नै भए, फेरि
हो, अब अहिले ओली, माधव नेपाल, वामदेव, अब यिनीहरूले चाहिँ अब यसलाई
तिलाञ्जली नै दिए।
खाए अब भनौँ न, अब या त जानेनन्, यो व्याख्या गर्न जानेनन्, या लोभमा परे, या डराए। जनताको बहुदलीय जनवाद भन्ने, जनतालाई एकदम सार्वभौमिक गराउनुपर्छ भन्ने थोरै आवाज निकाले कारवाही गर्ने।
तर यसो
अहिले हेर्नुहोस् है, अस्ति भर्खरको कुरा हेर्नुहोस् न, तपाईँको चाहिँ एमाले भीम रावललाई फाल्ने कुरो एउटा पक्ष भयो होइन। जस्तै त्यो हाम्रो त्यो बिन्दा पाण्डे बिचरा अहिले तक बिहा नगरेर बसिछन् होइन, पार्टीको नाममा त्यत्रो दुःख गरिछन् उनी, फेरि उनको चाहिँ पारिवारिकै हिसाबले चाहिँ उनी एकदम सन्तानै कम्युनिस्ट सन्तान हो।
उषा किरण
तिनलाई चाहिँ अस्ति त्यो एउटा सामान्य चन्दा नलिएको भए हुन्थ्यो, किनभने हामीले पनि तिरेका छौँ नि, जस्तै अब मैले नि 100 रुपियाँ दिएको के पार्टी कार्यालय बनाउने भनेर भन्नु हो त। अब त सबैले दिएपछि यो पर्दैन थिएन भन्दा तिनले कारबाही खान पऱ्यो, अर्कै उषा किरणले खान पऱ्यो।
उषा किरणले खानु पर्यो,
अब तपाईँको चाहिँ त्यो अस्ति रामकुमारीले अब अध्यक्षले राजीनामा दिनुपर्छ, पार्टी फेर्नुपर्छ मुद्दा लगाएपछि भने, अनि सिनो भनेको त उनले धेरैलाई भनिछन्, त्यहाँ धेरै बलात्कार लगाएका, धेरै भ्रष्टाचार लगाएका, धेरै अब त्यो बाउन्स चेकवालै छन् हाम्रो त्यो मेटमणि चौधरी, त्यो यसले पार्टी अगाडि बढ्दैन भन्ने उनले युवालाई उत्तेजित गराउनका लागि उनले त्यो भनिन्, माधव नेपालले राजीनामा दिनुपर्छ भन्ने।
पुरा सिनो बोकेर हिँडिँदैन भन्ने नि खास त।
त्यो उसमा एआई जोड्दा त माधव नेपाललाई सिनो भन्ने गराए भाष्य त, तर उनले सिनो भनेको अरू सडेकाहरूलाई भनेको हो कि त।
तर माधव नेपालले भनेको छन् नि, मैले भ्रष्टाचार गरेको छैन, म माथि आरोप लाग्यो, यति मुद्दा लागेकै आधारमा राजीनामा दिनुपर्ने हो भने म दिन्छु भन्नेसम्म त गए त, एक पैसा खाएको छैन भन्दैछन्
अनि किन दिन्न 35 लाख, किन 35 लाख धरोटी राखेको त? त्यसो भए जेल जानु पर्दैन त, मैले गरेकै छैन, म लो जति वर्ष राख्ने राख, मैले तिर्दिनँ भन्नु पर्दैन त। किन त 35 लाख तिरेर सोर्स लाएर इन्डियातिर दौडाएर मान्छे कोही कहाँ कहाँ दौडाएर रामदेव कहाँ पुर्याएर त्यो धरोटिया छुट्नु पऱ्यो त। फेरि मैले भ्रष्टाचार हो, यिनै ढोगी कुरा भयो क्या अहिलेका कम्युनिस्टहरूमा। यो नाटक किन गर्ने बाबा, जेल परेकै हुन्छ, 18 वर्ष 17 वर्ष जेल परे भने त अरू परेकै हुन्छ, भ्रष्टाचारै गरेको छैन भने त नगरेकै गराएर लिएर जाने नि त। अब तपाईँको चाहिँ अब यिनका बारेमा धेरै कुरा अघि नै गरिसकियो छैन। अहिलेको नेतृत्व चाहिँ ढोगी भयो कि एमाले कम्युनिस्ट जति सबैको, काङ्ग्रेसको पनि, इभन काङ्ग्रेसै भन्नुहोस् न, अब काङ्ग्रेसका मान्छेहरूले के नाकले चाहिँ चार तारे झन्डा राख्छन् ल भन्नुहोस् होइन।
एमालेको एक कम्युनिस्ट।
अब अस्ति चाहिँ देउवाले के भनिदियो भन्दा म त
म त अप्ठ्यारो मान्छे छु, मलाई नचलाउ।
अप्ठ्यारो मान्छे हुँ, तिमीहरूले नचला भन्नुभयो।
के हुने यो?
अब त्यो
एउटा डेमोक्रेटिक पार्टीको सभापतिले
बाहिर यिनीहरू एक थरी मान्छे कुइँ कुइँ गर्दै हिँड्छन्, त्यो अगाडि परेपछि गोरुलका अगाडि सर्प परे जस्तो हुन्छ, सक्दैनन्। किन यिनका मना नै ऊ छ कि जस्तै हामी मिलेर चुनाव गठबन्धन गरेर चुनाव गर्ने थिएन भनेर भने, गठबन्धन नगरे भए त्यो एउटा गगन थापाले पनि जित्दैन, अर्काले पनि जित्दैन, अर्काले यहाँ रवि लामिछानेले थुतिदिएर त गगन थापाले जितेको, यही क्षेत्र हो कि होइन, यही म बसेको घर यही क्षेत्रमा पर्छ।
हो
तपाईँको चाहिँ हामीले यहाँ बुझेका छौँ नि कुरा त। रवि लामिछानेले थुतिदियो, 6वटा दल मिलेर भोट हाले,
छवटा घर ए, अनि रवि र गगनको सल्लाहमै हो कि क्या हो है?
6वटा दल के 6 दलीय गठबन्धन। त्यतिखेर त्यही भन्थे के अरे, अब अहिले विरोध आएको त के हो अब हेरौँ होइन।
अहिले फेरि उनीहरूले जेल हाले जस्तो देखिन्छ।
तर मतलब गठबन्धन नगरेको भए न हाम्रा चन्द्र भण्डारीले जित्थे, 6 दल मिलेर जिताएका हुन् त्यसलाई नि होइन।
एमाले नै जित्थ्यो, एमाले नै जित्थ्यो।
हजुर, त्यहाँ त एमाले जित्यो, किनभने त्यो एमाले त उता गोकर्ण विष्टले जिते 6 दल मिल्दा नि, यता प्रदीप ज्ञानीले जित्न सकेनन्, थोरै मतले हारे। के भन्दा त्यहाँ यतातिर माओवादीका 5-6 हजार भोट थिए।
अनि कहिले फेरि चन्द्रले जितिर आउँछन्, कहिले प्रदीपले जितिर आउँछन् त्यो क्षेत्रमा।
त्यो दुई दलीय चुनाव हुँदाखेरि अलिअलि चाहिँ साटाफेरा हुन्थ्यो होइन। अहिले पछिल्लो कालमा प्रदीप ज्ञानीले आधार अलि बढी बनाएको थिए, चन्द्र भण्डारीको बाहिर जति सुनिन्छ नि त्यति थिएन पहिला।
बाहिर त बडो आदर्शवादी नेता पो भएको छ नि त अहिले,
बाहिर त आउँछ त्यो व्यक्तिगत रूपमा के भनौँ होइन। त्यसो भएको हुनाले हजुरको चाहिँ यो 6 दल मिलेर चुनाव लड्ने, आफूले हैँसिया हथौडामा भोट हाल, कलममा भोट हाल, उसमा भोट हाल, त्यो मधेसवादीका दल उसमा चिन्हाबमा हाल भनेर भन्दै हिँड्ने। अस्ति त्यो नाटक के हो त्यो कारवाही गर्ने, 79 सालको चुनावको अहिले 82 सालमा आएर कारवाही गर्ने, त्यो काङ्ग्रेसभित्र प्रजातन्त्र छ अब
हेर्नुहोस् त। ओलीकै सर्यो क्या हो तिनीहरूलाई पनि?
होइन। ओलीको सर
ओलीसँग गठबन्धन, त्यही भनेर आरोप लगाइरहेको छ शेखर समूहले, ओलीसँग गठबन्धन छ, ओलीले बोल्यो कि कारवाही गरिहाल्छन्, अब देउवालाई पनि त्यही सर्यो भने
अनि त्यो शेखर कोइरालाले पो कहाँ जित्यो त, लालबाबु पण्डितले जित्यो के तिनी पनि के गफ गर्नु पऱ्यो होइन। यिनी जम्मै चाहिँ त्यो आफू निर्धक्क भएर एक्लै चुनाव लड्ने मान्छे अलि कन्फिडेन्सले बोल्छ होइन।
हजुर,
यिनीहरू किन डराउँछन् भने त देउबाले त एउटा त गरेको छ नि, कमसेकम पार्टी त जोगाएर राखेको छ भन्नेमा भित्र यिनीहरू सहमत छन्। शेखर कोइरालाले किन सदनमा कुरो नउठाउने, कहाँ बोल्ने, किन?
कहिले बोल्दैनन्, खै त बोले
उनी साँच्चै नेता हुन् भने उनी त त्यहाँ बोल्न पऱ्यो कि, किन त्यहाँको रेकर्डेड पनि हुन्छ, नेपाल अधिराज्यभरिका जनताले सुन्छन्
रोस्टममा कहिले बोले सुने छैन मैले। यसमा त श्याम बस्नेत र तपाईँको विचार ठ्याक्कै मिल्यो फेरि।
होइन। त बोल्ने नै ठाउँ त्यही, तिनलाई त्यहीँ बोल्न पठाएको हो कि, अरूलाई कमिटीमा बोल्ने हो होइन। तिनी मान्छे सांसद जो जो भए तिनी त त्यहाँ गएर जनता पक्षमा बोल्न पऱ्यो नि। यदि भ्रष्टाचार भएको, कसैमाथि अन्याय भएको हो भने त त्यहाँ बोल्न पऱ्यो।
भनेपछि जनताको बहुदलीय जनवाद मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्तको अहिले सदुपयोग हुन सकेन, दुरुपयोग भयो।
त्यो सदुपयोग भइदिएको भए
यिनीहरूले त बाँदरको हातमा नरिवल भयो होइन।
एकदम एकदम। अब यिनीहरूले चाहिँ अब हेर्नुहोस् है, जनताको बहुदलीय जनवाद भनेका छन्, तिन खम्बे अर्थतन्त्र भन्छन्, सहकारी डुबाइदिने, यतातिर अर्का माडबारीहरूको विकास गर्ने होइन। ल हेर्नुहोस् है हाम्रो, अब हेर्नुहोस् है हाम्रो टिकट मात्रै बेचे त केही थिएन, बरु जे जे हुन्थ्यो हुन्थ्यो।
अब राजेलक्ष्मी गोल्छाहरूले टिकट बेच्ने करोडौँ करोडौँ,
अस्ति पनि के केमा छुट गरे भने नि अर्थ मन्त्रालयबाट होइन, अर्थमन्त्रीले इतिहासमा कुनै कसले सिकाइदिएर हो कि जानेर हो कि अनुभवले हो केले हो, अस्ति एउटा ल्याएको थिए त्यो take and pay, त्यो त काङ्ग्रेसले हुनै दिएन, किन राष्ट्रको हितमा थियो क्या त्यो, राष्ट्रको हितमा थियो, व्यक्तिको नै हितमा थियो।
टेक एन्ड pay त्यही पनि हटाए, हुनै दिएन। हो,
त्यो जो विद्युत प्राधिकरण त्यो जो निकाल्ने हो नि त्यो मान्छेको नै हितमा थियो क्या त्यो, बिजुली निकालेर घाटा खान पर्ने थिएन क्या त्यसले।
विद्युत प्राधिकरणको हितमा थियो। हो,
त्यसो भएर अब यस्तो चाहिँ गर्छन्। अब तपाईँको चाहिँ ट्याक्स फेरि गर्छन्, अब कहाँ कहाँ को कोलाई, अब आफ्ना उद्योगहरू डुबाएर हिँडे होइन, आफ्ना उद्योगपतिहरू डुबाए। अब यो सहकारीको पैसातिर भन्दा उखु किसानको अनुदान अस्ति छुट गराइदिएनन् होइन, पोहोरसम्म छुट हुन्थ्यो।
अनि जब जल्दा यो भन्दैन।
जब जल त राष्ट्रिय पुँजीको विकास गर, निर्माण गर, दलाल पुँजीलाई निषेध गर भनेको छ नि उसले त।
तर मदन भण्डारी जीवित भएको भए जब राम्ररी चल्थ्यो।
त्यो मैले हजुरलाई अस्ति नै भनेको थिएँ नि, पुटिनले चाहिँ सी जिनपिङले चाहिँ राम्रो विकास गरेर देशलाई लान्थ्यो, राष्ट्रवादी नेतृत्व बन्थ्यो कि त्यो।
तर यो कुरालाई फेरि सिपीले स्वीकार गर्दैनन्।
सिपिजीले गर्नुहुन्न, उहाँ पनि पुरातन परम्परागत कम्युनिस्टै भन्नुभएको छ उहाँले पनि। एउटा राष्ट्रवादी कुरा र डेमोक्रेटको बारेमा उहाँ सहमत हुनुहुन्छ, अरू कुरा त फेरि उहाँ नि परम्परागत हो नि त। त्यसो नभएको भए त
भने मदन भण्डारीले जो छलाङ मार्नु भएको हो,
होइन। एकदम मदन भण्डारीकै कारणले यो ठुलो पार्टी बन्यो कि,
तर मदन भण्डारीले यो सिद्धान्त प्रतिपादन गर्नुभयो, कार्यनीति अब माधवको हातमा पर्यो।
लागू गर्न पाउनु भएन कि।
त्यसपछि यो माधवको हातमा
माधवले 15 वर्ष खाइदिए।
एमाले लिङ्गविहीन भयो, कुनै लिङ्ग पहिचान भएन नेकपा एमाले, न पोथी न भाले पनि भन्ने मान्छे होइन।
हो।
त्यसलाई केपी ओली नेतृत्वमा आइसकेपछि अलिकति जुर्मराउन थाले जस्तो पनि देखिएको थियो। आज विद्या भण्डारी फेरि आउन खोज्दा अब भद्रगोल र पहाड भैलो भएको छ, के हो त यो?
अब यो विद्या भण्डारीको बारेमा मैले अघि नै नि भनेको थिएँ होइन, यो साग खाएर दाँत रङ्ग्याउने भन्ने यो एउटा कथा हाम्रो गाउँमा घटेको घटना नि बताएँ। विद्या भण्डारीलाई अब कसले उचालेको छ, उहाँ भू राजनीतिकै फौजमा पुग्नुभएको हो भने त मेरो भनाइ केही छैन। अब भू राजनीतिले चलाउने हो, नेपाली त अर्काका गोटी भन्ने नै हो, नत्र नेपालको मौलिकतालाई हेर्ने हो भने उहाँ अहिले चाहिँ यो हल्ला गर्दै चाहिँ हिँड्न पर्ने जरुरी थिएन कि। उहाँलाई राष्ट्रले पुर्याउन पर्ने ठाउँ पुर्यायो। एउटा प्रधानमन्त्री बाहेक र पार्टी अध्यक्ष बाहेक पार्टीको नि सेकेन्ड म्यान हुनुभयो उपाध्यक्ष होइन, अब उप प्रधानमन्त्री नि हुनुभयो, दुई दुई पटक राष्ट्रपति पनि हुनुभयो, सम्मान छ, मान छ। अन्तिम अन्तिम बेला उहाँले चाहिँ अलिअलि इज्जत नि जोगाउनु भयो, उहाँले निषेध पनि गर्नु भएन, राजाका छोरा बर्तनमा पनि जानुभयो, आफ्ना छोरीया बिहामा राजाहरूलाई पनि बोलाउनु भयो होइन। यो निषेध गर्नै हुन्न कि, मदन भण्डारीले ल्याएको जबजको यही हो कि, प्रतिस्पर्धा गर्ने हो, निषेध गर्ने होइन भन्ने कुरा हो कि होइन।
हो, यही भनिरहनु भएको छ नि उहाँले। ओलीको नेतृत्वले निषेध गर्यो, मान्छेहरूले त्यहाँ अब वैकल्पिक नेतृत्व बन्नै सकेन, बोल्नै नपाउने अवस्था भयो। आज एमालेको भद्रगोल अवस्थामा चाहिँ नेता कार्यकर्ता छोडेर अर्को दलमा जाने, कैयौँले रिन्यू नै नगर्ने सदस्यता। अब यो एमाले लगभग मृतप्राय भयो, यसको नेतृत्व म गर्छु, मदन भण्डारीको जबजको म रक्षा गर्छु भनेर आउनु भएको छ। त अध्यक्ष बन्छु भनेर उहाँले घोषणा, अध्यक्षको लागि हो भनेर घोषणा गरिसक्नुभयो।
होइन गर्नुभयो, मैले सुने टिभीमा, ठिक छ उहाँले त भन्नुभयो। अब अहिलेको जमाना यसरी भनेर ढाँटेर हुन्न कि, यो त होइन ढाँटेकै त हो नि।
के ढाँट्नुभयो विद्याले?
टेक्नोलोजी अहिले त टेक्नोलोजीले यो तपाईँका यो क्यामेराले त आज त उहाँ रोल्पा पुर्याइसक्छ भरिसने मान्छेलाई, हुम्लाका मान्छेले हेर्छ यो होइन, सबै मान्छेले हेर्छन् यिनी कुराहरू। उहाँले चाहिँ के गर्नु हो त ल, यो उहाँका चेत भर्खर खुलेका हुन् अहिले यही महिना लाएर भने छुट्टै कुरा भयो होइन।
हजुर हजुर,
उहाँले यो कुरा अलिक पहिलेबाट बुझ्नु थियो भने उहाँले किन भन्नु भएन त पहिला? केपी ओलीलाई बोलाएर होइन, तपाईँको चाहिँ यो नगर्नुहोस् है भनेर भन्न त सक्न पर्थ्यो नि। जस्तै उहाँले चाहिँ त्यो उहाँले पठाएको नागरिकता विधेयक स्वाट्टै लेखेर पास गरिदिने, प्रचण्डले पठाएको नगर्ने, नम्बर 1।
प्रचण्डले पठाएको गरिदिनु भयो,
नम्बर 2, उहाँसँग रोडम्याप के हो त? जस्तै अब केपी ओलीले गर्न सकेनन्, माधव नेपालले गर्न सकेनन्, झलनाथले सकेनन्, मैले गर्छु भन्ने रोडम्याप के हो त? नम्बर 3, ओजेलमा परेका कार्यकर्ताले नवीकरण गरेनन्, यो गरेनन् भन्ने कुरा हो भने उहाँले को कोलाई भेट्नुभयो त त्यसपछि यता? उहाँले त आफ्नो कोटरी भए कोही भेटे चाहिँ मैले मान्दिनँ होइन। तपाईँको चाहिँ त्यस्तो हो भने
नारायण काजी भेट्नुभयो, बालेन भेट्नुभयो,
त्यही हो, उहाँले त्यो भेट्नु भएको छ। त्यो भेट्ने भनेको अध्यक्ष भएपछि हो कि। अहिले उहाँले त आफ्ना भित्रका मान्छेहरूलाई समेटेर आफ्ना भित्रकालाई रोडम्याप बताएर कन्भिन्स गरेर
तर प्रचण्डले ठाडै अस्वीकार गरे। यो नारायण काजीको आफ्नो व्यक्तिगत भेट हो, यो पार्टीको संस्थागत होइन। केपी ओली र विद्या भण्डारी भनेको एउटै स्कुलिङका हुन्, उनीहरूसँग सम्भव छैन जो आए पनि भन्नु।
उनीहरूले त्यो भन्ने आरोप हो। अहिले केपी ओलीको र विद्या भण्डारीको कुरो फरक देखियो होइन, त्यो षड्यन्त्र होइन जस्तो देखियो कि अब यो सल्लाहमा होइन जस्तो देखियो।
सल्लाहमा होइन भने तपाईँ क्लियर हुनुभयो?
म एकदम क्लियर छु, किनभने केपी ओलीले अलि अघि नै पनि चाहिँ तपाईँको 15-20 वर्ष कसैले नताके हुन्छ भनेर होइन, त्यो यो अस्तिको कुरा भयो, यो त 14 गतेको, योभन्दा अलिक पहिला 15-20 वर्ष कसैले नताके हुन्छ, केपी ओली बिनाको एमाले, एमाले बिनाको देश हुन्न भनेर भन्नुभयो होइन।
कुनै बम पड्किन्न भनेर स्पेन उडे,
अस्ति असार 14 गते चाहिँ केही बम पड्कनेवाला छैन भनेको केही खुबी छैन, त्यो मैले केही लसार्दैनौ भनेको नि त भन्नुभयो। अनि पार्टीको आधिकारिक लाइन आयो, नेतृत्वबारे कोही नबोल्ला भन्ने,
त्योदेखि त अर्को आयो विधान अधिवेशनमा विद्यालय जानबाटै रोक लाउने भनेको महाधिवेशनमा भाग लिनै नदिने, शेरबहादुर पनि यसमा गएर थपी।
रोक लाउने भनेर शेरबहादुर पनि थपिए।
अनि सेनाको परमाधिपति भइसकेका मान्छेलाई तपाईँहरू किन राजनीतिमा ल्याएर यो गणतन्त्रको बदनाम गर्न खोज्दै हुनुहुन्छ? यो त गणतन्त्रको बदनाम हुने कुरा हो भनेपछि हामी आउनु दिँदैनौँ भनेर शेरबहादुर र ओली चाहिँ एकमत भए भने विद्यालय कति सहज छ? टिभीमा अन्तर्वार्ता दिए जस्तो सजिलो छ त गएर प्रतिस्पर्धा गर्न?
अलिकति 200-400 मान्छेले ताली ला होलान्, हो दिदी हो भने होलान्। मैले त पत्याउन्न, यो पहिल्यैदेखि नपत्याएको कुरो हो कि उहाँ आउन नि हुन्न, आएर बर्बाद हुने हो कि उहाँ। भीम रावल जस्तो एउटा चाहिँ साहसी मान्छे त आज आगो खाम कि अगार खाम भएर हिँडिया छन्, कता जाने हो कता जाने हो होइन। अब विद्या भण्डारीले अब यत्रो वर्ष निष्क्रिय बसेको जीवन,
तर ओलीलाई सजिलो छ त भीमरावललाई निकाले जस्तो, माधव र झलनाथहरूलाई भित्तामा पुऱ्याएको जस्तो, मदन भण्डारीको जीवन सङ्गिनीलाई दुईपटक राष्ट्रपति भएको, अहिले भू राजनीतिले पनि अलिकति उहाँप्रति चाहिँ ग्रिन सिग्नल बालेको उत्तरी छिमेकीले, यस्तो बेला केपी ओली सक्लान् त?
ग्रिन सिग्नल भनेका छन् त्यो त के हो अब उनीहरूले जानुन् होइन। ग्रिन सिग्नल भनेका छन्, अहिले सी जिनपिङकै अब हालत के छ
अब आइरहेछ सञ्चार माध्यममा।
संसारमा आएको छ। फेरि सी जिनपिङले भेटेका नि होइनन् विद्यालाई। अब तपाईँको के हो भने यो अब यो उनलाई चाहिँ उचालेर अगाडि ल्याएर अब जस्तै के एमाले हो क्या यो, फेरि हेर्नुहोस् है, यो एमाले अब सिद्धान्त बिग्रेको नेतृत्व र ठेका बिग्रेको गोरस भनेर मैले अघिल्लो अङ्कमा भनेको छु। अब एमाले जे पनि गर्ने भयो होइन त, तपाईँको चाहिँ अब टेढी गर्ने ट्याङटुङ गर्ने, अथवा हामी नवौँ महाधिवेशनमा लाइनमा लागेछौँ हेर्नुहोस्, त्यो माधव नेपालहरूले चाहिँ के भन्थ्यो भने केपी ओली त मरो उहाँ त मरो भन्थ्यो, भोट नदिनलाई कि अध्यक्ष यहाँ लड्दा दुईवटा लडेका थिए,
हस्पिटलमै थियो कि हो केपी ओली त्यति बेला, हातबाट त पुरै चुइन्थ्यो त होइन?
आएर यसो चाहिँ सम्बोधन गरेर गए, तर तुरुन्तै गए कि उनी होइन। गइसकेपछि अनि त्यहाँ भोट लाउनमा बस्ने लाइन लागेछ, काना काना फुक्दै केपी ओली मऱ्यो केपी ओली मऱ्यो भन्दै भन्दै हिँड्ने के त। अनि तपाईँको प्रचण्डले पछि त्यो एकता गरेपछि नि केपी ओली मोर्चा पुस 13 गते भन्ने भएर तपाईँ बाँचन्जेरी आजीवन प्रधानमन्त्री बनिदिए होइन। अब पछि त बाँच्यो मान्छे, त बाँचेपछि अब समस्या जन्मो होइन।
भने विद्या पनि सक्दैनन् भन्ने हो यहाँको केपी ओली चाहिँ।
मैले त सक्दिनँ भन्छु। अब विद्यालाई कसले साथ दिन्छ त्यत्रो चाहिँ अब अहिले त असन्तुष्ट भयो क्या, केपी ओलीको विरोध गर्न नसक्ने एक थरी नामर्दहरू मात्रै होइन त्यहाँ लाछन्, जम्मा आँखा जुधाएर लड्ने त त्यहीँ केपीसितै लडे हुन्छ नि, किन नलड्ने। अहिले केपीको ऊ पनि बिग्रियो छ ग्राफ पनि होइन, किन भन्दाखेरि काङ्ग्रेससँग मिलेर सरकार चलाएको, कहिले प्रचण्ड बहुदलीय जनवाद भन्ने, बहुदलीय जनवाद जनताको बहुदलीय जनवादले के भन्छ भने ठुलो पार्टीले सरकार बनाउने होइन, सेकेन्ड पार्टी प्रतिपक्षमा बस्ने, साना साना टुक्राले सरकार बनाउनलाई जोड्ने भन्छ जनता बहुदलीय जनवादले।
भनेपछि विद्या भण्डारी विधान अधिवेशनमै जान नपाए त रोकिने होइन?
झनै त्यो त यिनीहरूले आँट्यो भने, देउबा र केपीले आँट्यो भने त्यो विधान पनि बनाउँछन्। किनभने
यो के राज संस्था हो र भनेर भन्नुभयो त उहाँले त। यो राज संस्था त उहाँहरूले फालिसक्नुभयो, त्यस्तो वंश परम्परा जस्तो कुरा गर्न थाल्नुभयो, किन जान्नु नपाउने म भन्नुभयो त ओली पनि।
उहाँले त राजीनामा दिनुभएको नि, त्यो पार्टी छोडेर जानुभएको नि उहाँ त। मेरो फेरि त्यो तर्क छ कि उहाँ त त्यति छिटो जहाँ कहाँ जान पाइन्छ त पार्टी, उहाँ त शून्यमा हो नि त। हाम्रो जो कम्युनिस्ट पार्टी एमालेको विधानले कम्तीमा 2 वर्ष सदस्यता लिन लाग्छ।
ए भनेपछि विधानले पनि विद्यालय सहज छैन, ओली र विधान।
छैन छैन छैन। अनि एक अवधि जिल्ला कमिटी जितेकै हुनुपर्छ केन्द्रीय कमिटीमा उठ्नलाई, होइन?
अनि त्यो त उहाँको पुरानो त छँदैछ नि,
पुरानो त छोडेर जानु हो कि, छोडेर गएपछि कि त छुट्टो पार्टी भए एकता गरेर आउन पाइन्थ्यो। उहाँ त कम्युनिस्टै होइन नि, एमाले नै होइन नि अहिले आजको मितिसम्म त।
रिन्यू गरिसक्नुभयो त।
रिन्यू भन्नु उहाँले, अथवा रिन्यू गरिदिने नि को हुन् होइन, कसरी रिन्यू हुन्छ? सदस्यता लिएँ मैले भनेको भए हुन्थ्यो, रिन्यू त हुँदैन, रिन्यू त निरन्तरतालाई हो कि
भने ओली देउबा कस्य भने विद्यालय सहज छैन।
छैन छैन, सहज छैन, त्यो आउन नि हुँदैन। ओलीको विकल्प त्यहीँभित्रबाट खोज्ने हो,
विद्या ओलीको विकल्प खोज्न सकिन्छ तर विद्या होइनन्।
विद्या होइनन्।
तपाईँले चित्त बुझिरहेको छैन।
मलाई होइन, त्यो गर्नै हुन्न के।
अब यो भाँड भैलो र भद्रगोल कहाँ गएर सकिन्छ त एमालेको यस्तो भइसक्यो।
अब यो एमा
अब एक थरीले विद्या भण्डारीको बारेमा कुरै नगर भन्ने, अर्को थरीले किन बोल्न पाइँदैन भन्ने, सामाजिक सञ्जालमा अहिले हेर्नु न एमालेको जुवारी होइन, अब कहाँ गएर रोकिन्छ, के भएर सकिन्छ त?
यो हाम्रो एउटा छल्दी खोलो छ, एउटा खर्ज्याङ खोलो छ कि गुल्मीमा। तपाईँको चाहिँ 3 पटक आमाको कसम खान्छन् अरे क्या त्यहाँ किसानहरूले। भनेको ठुला ठुला जमिनदारहरू नेपालगञ्जतिर बस्छन्, मानकोटे गेवालीहरू, बुझ्नु त, तिनीहरूका खेत चाहिँ त्यहाँ कुमालहरूले अथवा किसानहरूले कमाउँछन्। त्यहाँबाट पहिला चाहिँ बिउ राखे, धानको बिउ, तपाईँ बुझ्नु हो नि, त्यो धानको बिउ राखेपछि बाढी आउँछ क्या, त्यो उत्ताउलो खोलो, लत्ताउलो गाई सौताने मामला नमिलेको भाइ भन्छ नि, बुझ्नु हो त। त्यो उत्ताउलो खोलाले के गर्छ भने आज खोलो यता छ भोलि उता जान्छ कि होइन। त्यो त्यही भएर त भनेका हुन् कि बुढाहरूले, उत्ताउलो खोलो लत्ताउलो गाई सौताने मामलो नमिलेको भाइ भएको अहिले एमाले हो। हेर्नुहोस् है, उत्ताउलो खोलो छ, यसको निदो हुन्न, आज यता छ भोलि उता नि हुनसक्छ होइन। लत्ताउलो गाई, गाईले दुध दुयो दुयो बाल्टीभरि नि बेलामा लात्ताले भड्याङ्ग हानिदियो भने त्यो दुध भुइँमा गयो, त्यो लात्तीले हान्ने गाई पनि काम छैन। सौताने मामलाले नि यो देश बिगारेकै छ के अरे, मातृका र बिपीको पनि त्यही हो के अरे होइन। तपाईँको चाहिँ धेरै थाहा सौताने मामलाले हानेकै छ के अरे होइन। यहाँ हाम्रो चन्द्र भण्डारीको र फणिन्द्र भण्डारीको पनि त्यही हो हेर्नुहोस् होइन। चन्द्र भण्डारी र हाम्रो भण्डारी खलक छ अहिले, चन्द्र भण्डारीमाथि के के शङ्का पनि गरे अरू मान्छेले अरूलाई होइन। त्यो सौताने मामलो भनेको नि खतरै हो कि तपाईँको चाहिँ यस्तो छ। त्यसो भएको हुनाले म वृत्तान्तमै लेखेको नि, मलाई मार्ने षड्यन्त्र भयो, त्यसमा मेरो दाइ मातृका स्वयं इन्भल्भ छन् भनेर त लेखेकै छन् नि होइन। त्यसो भए तपाईँको चाहिँ सौताने मामलो नि त्यस्तो हो। त्यहाँबाट अनि पहिला बिउ पुर दिन्छ अरे क्या त्यो बाढीले, जेठमा आएको बाढीले। अनि त्यसपछि मैले यो त अब आमाको कसम मैले यो खेत कमाउन्न आइसालबाट भन्छ अरे त्यो किसानले। अनि पछि कसो कसो गरेर त्यो अलिअलि पन्साएर ओरेर अनि वरपर अरू अलि धेरै बिउ हुने कहाँ फालिएको बिउ खोजेर ल्याएर रोप्छ अरे। अनि रोपिसकेपछि तपाईँको फेरि बाढी आयो, असारे बाढी होइन। असारे बाढीले चाहिँ तपाईँको सर्लाक सुर्लुक चाहिँ लगिदियो होइन के अरे। अनि त्यहाँबाट चाहिँ फेरि चाहिँ त्यो अब बिउ पनि छैन, रोपो पनि पुर्यो। फेरि त्यसलाई खोर्सेर खनेर के के गरेर अलिअलि अलिअलि धानका गाँज निकाल्छ अरे। मुसिरा धान काट्न जाँदा त यत्रा गाँज हेर्नुहोस्, त्यो मलिलो खोलाको माटाले पानीले, त्यहाँबाट आमाकै कसम यो खेत त छोड्दिनँ भन्छ अरे। त अहिले भएको भाँडो भैलो यो हो हेर्नुहोस् होइन। अब अहिले यिनी मान्छेको निदो छैन। मैले अघि लङ्का नि भनेको छु, आज म 70 वर्षको पक्षमा छु भनेर ईश्वर पोखरेल बोले, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष। भोलिपल्ट विकल्प छैन भने फेरि अलि दिनपछि फेरि चाहिँ तपाईँको म 70 वर्षको पक्षमा उभिन्छु भनेर त 14 गते बोले। त्यस्तै विष्णु पौडेलले बोले भन्ने सुने मैले।
तर यिनीहरूले आफ्नो फेरि मान्छे भित्राउँदाखेरि फेरि त्यही अनुसार मुकुन्द नेउपानेहरूले भित्राएका रहेछन् संशोधन गरेर।
त्यो ओलीको टेढेकोभित्रै सबै परेका हुन् कि। एउटा फुटबल खेल्ने मान्छेले सोझै गोल भएन भने कर्नरबाट हानेर गर्छ नि।
भने ओलीको ट्रिकले को अगाडि विद्या टिक्दैनन्।
विद्या टिक्दैनन्, ईश्वर पोखरेल टिक्दैनन्, कोही टिक्दैनन्। मलाई चाहिँ एकपटक हाम्रो गोविन्द गेवाली अहिले पनि जिउँदै हुनुहुन्छ, तर बिचरा अलिक विस्मृति रोग लागेको छ, गुल्मीकै हो उहाँ, बर्दिया बस्ने होइन, सांसद पनि भएको, केन्द्रीय कमिटीको सदस्य। हामी एक दिन चाहिँ यहाँ धुमबराईमा पार्टी कार्यालय थियो, एउटा प्रसङ्गले भेट्न आएको थियौँ त्यहाँ, म आएको थिएँ, उहाँ पनि त्यहीँ हुनुहुँदो रहेछ।
हजुर।
त्यहाँबाट यसो कुराकानी गरेर दुईजना मात्रै बस्न पऱ्यो होइन। एकछिन बस्दा बस्दै उहाँले भन्नु, अबको तारो हेर त ऊ त्यता जान्छ, ईश्वर पोखरेलले टम टम गर्दै गयो के अरे भित्र, अबको तारो त्यता जान्छ, यी सबै हानेर सकिए माधव साधव झलनाथ झलनाथ, अब ईश्वर पोखरेलको पालो हो भनेर भन्थ्यो कि तिनले। अनि पछि ईश्वर पोखरेललाई एक दिन बर्थडेको दिन चाहिँ हामी उ दिन जाऊँ भनेर गइयो। हेर्नुहोस्, सूर्य पाठक र म भएर रक्षा मन्त्रालयमा गयौँ। रक्षा मन्त्री भएका त उनी त सन्तुष्टै रहन्छन्। मलाई छेक्नलाई यो उसले टेक्नोक्राटको नाममा युवराज खतिवडालाई ल्याए, म अर्थमन्त्री हुने भन्ने उनले गुनासो गरे त्यहाँ, फेरि अनौपचारिक कुरै गरे कि हामीसँग होइन। भनेपछि ईश्वर पोखरेललाई हान्न थाले रहेछन् केपीले। पछि त सैनिकसित के के मिलेर निकालिदिए पनि,
लगिरका फकिर पनि भने नि,
लगिरका फकिर पनि भने। त्यसो भएर यिनीहरूको विश्वास छैन। आज विद्यातिर देखिएछन्, भोलि त्यता नि जान सक्छन्, भोलि अर्कातिर नि जान सक्छन्। आफ्नो खुबी नभएपछि र आफू उठ्छु र मैले परिवर्तन गर्छु नभन्ने भएपछि त्यो हुँदैन। विद्या पनि त्यहाँ जान हुँदैन कि मेरो मान्यता हुँदैन भन्ने हो। अनि तिनले जित्छिन् हार्छिन् त्यस्तो मेरो सम्बन्ध होइन। त्यत्रो राष्ट्रको प्रमुख भएर बसेको मान्छे अब फेरि चाहिँ तपाईँको त्यहाँ फर्केर गएर त्यो केटाकेटीपन तिनले गर्न हुन्थेन। अब केपी ओलीले पनि अब यो बोलीको चाहिँ चालाले केपी ओलीलाई पनि अब एमाले धेरै दिन बोक्यो भने तपाईँको चाहिँ यो पनि काम लाग्दैन कि।
अनि को त
अनि त्यहीँभित्रका त छन् त त्यत्र हुम भन्ने छन् के अरे त्यहाँ अब उपाध्यक्षहरू जो 6 जना 7 जना छन् होइन, उपमहासचिव 3 जना छन्, महासचिव 1 जना छन्, सचिवहरू दसौँजना छन् होइन। त्यहाँ मुनि त थायी कमिटी छ, के के छ के के छ। तलबाट नि त उठेर मदन भण्डारी तलबाट उठेर गएर नि त माथि महासचिव भयो त्यो के अरे 41 वर्षको उमेरमा होइन। त्यो त मान्छे त आँट गरे त हुन्छ नि त के अरे त्यहीँ।
भने ओलीलाई अझै बोक्ने एमाले बोके एमाले ध्वस्तै हुन्छ।
एमाले ध्वस्त हुन्छ, किनभने यस्तो बोल्न थाले कि यिनले यस्तो बोल्न थाले। अस्ति त हलेसी महादेवमा गएर बोलेको सुनेपछि त मलाई नि धिक्कारै हो। अलि एक वर्ष पहिला चाहिँ शपथ ग्रहण गर्दाखेरि त्यो ईश्वरीय चाहिँ ऊ राख्न पर्दैन भन्ने मान्छेले त्यहाँ गएर शिवजी चामलिङ हुन् किन भन्न पऱ्यो होइन।
हजुर
शिवजीको बारेमा उहाँलाई के थाहा छ? शिवजी थिए कि थिएनन् कि छन् कि छैनन् कि होइन। शिवतत्व भन्ने उहाँको 2 अरब वर्ष पहिलाको कुरो भन्छन् त्यो शिव ज्ञान गर्नेहरूले होइन। अब म पनि उपमन्यु ऋषिको सन्तान भएको हुनाले हाम्रो उपमन्यु ऋषि पनि शिवभक्त हुनाले शिवका उपासक हुन्छन् धेरैजसो ढकालहरू पनि हेर्नुहोस् है, अथवा उपमन्युको हुन त केपी ओली पनि उपमन्यु गोत्र त हो।
हजुर
उहाँले चाहिँ किन भन्नुभयो? त्यसो भएर यिनी ढोगी कम्युनिस्टहरू भए। यो ढोगी कम्युनिस्ट भएपछि मुलुक चाहिँ अगाडि बढ्न सक्दैन। हेर्नुहोस्, यिनी सज्जन कम्युनिस्ट हुनुपर्छ र बहुदलीय जनवादले ल्याएको जुन शिक्षा, स्वास्थ्य, गाँसबास, कपास, शान्ति सुरक्षा होइन, यिनी चिजमा मौलिक हक भन्ने छ क्या जनताको बहुदलीय जनवादमा यो चिज अनिवार्य हुनुपर्छ।
हजुर
हेर्नुहोस्, यो छैन। अब अहिले भर्खर यति ताला लाखान युनिभर्सिटीमा प्राइभेट कलेज बनाउने भनेर हिँडेका त हुन्, यिनको उद्देश्य त त्यही त हो। जनता बहुदलीय जनवाद कसरी भयो त्यो? यी सबैले बोर्डिङ खोले छन्, सबैले नर्सिङ होम खोले छन् होइन, यिनी सबैका छन्। त्यसो भएर मदन भण्डारीमाथि अपमान हो यो। त्यो सहकारी हुँदैन भएको बरु त्यो चारवटी श्रीमती छन् भन्ने कुरो चाहिँ बरु म एउटा उहाँको रेकर्डेड ऊ पनि छ अहिले पनि मदन भण्डारीको, कसले चाहिँ फ्यास्स भनिदिएछ क्या त्यो 48 सालको चुनावमा मदन भण्डारीका 7वटी दुलै छन् भनेर भनिदिएछ।
हजुर हजुर।
अनि भनेपछि उहाँले ल एकजना विद्या भण्डारी भन्ने मेरी श्रीमती हुन्थे, मेरी हुन्, त्यो बाहेक अरू को छन् भट्टराईजीहरू को को हुनुहुन्छ त्यो अविवाहितहरू, उहाँलाई दान भयो लानुहोस् भनेर उहाँले भाषणमा फेरि भन्ने मान्छे कि होइन, भनिदिनुको कुरा हो। तर उहाँ त्यस्तो चर्चा सर्चा फेरि उहाँ त एकदम यस्तो चाहिँ गीत हामीलाई जो लेखेर दिनुहुन्थ्यो, जाँड रक्सी तिमीले खान्छौ भने जनताले माया गर्दैन होइन, महिलासँग छेडछाड गर्ने भाँडभैलो गर्न छोडिदेऊ भन्ने गीतहरू गाउँदै हिँड्ने नाच्दै हिँड्ने त्यस्तो सिकाउने मान्छेले त्यो दोस्रो तेस्रो बिहा गर्ने अर्को बिहा गर्ने त उहाँको त कल्पना
अहिले विद्या र ओलीको दुवैको हरकत चाहिँ मदनकै अपमान हो होइन?
मदनकै अपमान हो दुइटैको, दुइटै
किनभने विद्या राष्ट्रपति भइसकेका मान्छे फेरि राजनीतिमा आउनु पनि जबको जबको अपमानै हो।
जब जबको
ओलीका यी बोली पनि जबजकै अपमान हो भने ओली र विद्या मिलेर मदन र जबजको अपमान गर्दैछ।
अपमान अपमान गरिएछन् यिनलाई। आजसम्म चाहिँ पावरमा हुन्जरी यिनले मदन भण्डारीको हत्यारो फलानु हो भन्न नि सकेका छैनन् होइन। मैले त अघिल्लो अङ्क नि भनेको छु, त्यति भन्न सक्छ नि सक्दैनन् विद्या भण्डारीले, त्यो त भन्नु पऱ्यो नि, तिनलाई त थाहा छ नि होइन। सामान्य हामी भुइँ मान्छेलाई त थाहा छ भने तिनलाई थाहा छैन, त्यसो भएर त्यो भन्न पऱ्यो। अब होइन भने चाहिँ तिनी अहिले के को लागि आउनु पऱ्यो त्यहाँ?
एमाले सुदृढ गराउन सक्दैनन् भने एमालेहरूमा पहिरो गएको थाहा छैन होइन, मान्छे चाहिँ दनादन चाहिँ निष्क्रिय बसिदिएछन्। अब यस्तो बेला चाहिँ त्यसो गर्न हुन्थेन, गरिहालिन् उनले पनि। अब केही होला उनको पनि रोडम्याप केही होला भन्लिन्, भन्दै जालिन्, अब बेला त आउँदैछ। तर केपी ओलीका नजरमा परेपछि त्यो मान्छे टिक्न गाह्रो हुन्छ, त्यो त गाह्रो हुन्छ। माधव नेपालको पनि त्यही हो, केपी ओलीको पनि त्यही हो,
ओलीको नजरमा पऱ्यो टिक्न गाह्रो,
गाह्रो हुन्छ। माधव नेपालको नजरमा पनि त्यही ऊ परेपछि त्यो गयो डुब्यो भन्ने थाहा पाए हुन्छ। कहाँ सिपीहरू त नटेकेका, आरकेहरू नटेकेका होइन, तपाईँको तुलाधरहरू वामदेवहरू नटेकेका। हिजो फेरि वामदेव हैजाले मरिया मलामा गयो भने हैजाले मरिया मलामा जान हुन्न भन्थे कि पहिला पहिला बुढाहरू, किन हैजा आफैलाई सर्छ भनेर।
हजुर हजुर।
कालगतिले मरिया मलामा जाने अरे,
अब साउनको 2 गते त उनी प्रवेश गर्दैछन् तामझाम सहित, सिग्नेचर भइसक्यो।
त्यही त हैजाले मरिया मलामा हिँडे तिनी अब फेरि होइन, त्यस्तो गरिरहेछन्।
हजुर।
ल ठिक छ।
ल अर्को अङ्कमा अर्को कुनै विशेष विषयमा कुराकानी गरौँ त, काङ्ग्रेसको कुरा गरौँ न त अर्को पटक।
अब काङ्ग्रेसको पनि यही छ कि हालत फेरि। काङ्ग्रेसको पनि बिजोग छ है। काङ्ग्रेसले के नाकले के लाजले, यिनी डेमोक्रेट भएको हुनाले आस लागेको थियो। कम्युनिस्ट त बरु चाहिँ यही मदन भण्डारीले मात्रै हो आस जगाएको, अरू त जम्मै कठमुल्लावादी भएर हिँडेका छन्।
काङ्ग्रेस कम्युनिस्ट एकैचोटि सकिए है,
एकैचोटि सकिने छाँट देखियो। हुन त त्यसपछि नै जन्मन्छ खत्तम भएको रुस पनि आज पुटिनले माथि ल्यायो, भियतनाम पनि माथि आयो,
तर अहिले सकिने मोडमा दुइटै पुगेको छ।
दुइटै पुगिहाल्यो।
अब अर्को पटक फेरि कुनै नयाँ सन्दर्भमा कुरा गरौँला।
हस् हस् हुन्छ, ल हस् हस्, नमस्कार नमस्कार।
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।